कोरिया जाने चाहिँ रहर पनि थियो कि बाध्यताले गर्दाखेरि कोरियाको चाहिँ यात्रा भयो?
बाध्यता मेरो फ्यामिलीहरूले कहिले पनि गराउनु भएन, बाध्यता पनि थिएन। म मेरो अब रहर पनि त्यस्तो रहर पनि होइन, म कमाउने हो, म गर्ने हो भन्ने थियो, त्यति थियो, धेरै त्यस्तो वावाला चाहिँ थिएन। अब ल है जाउँ, अब गर्नुपर्छ, कमाउनुपर्छ भन्ने चाहिँ थियो। इन्कम देखेर नै हो खासमा, त्यहाँको कमाइ देखेर।
त्यति बेला सायद इन्डिया बाबा नजानु भएको भएदेखि यसरी चाहिँ यहाँसम्म आइपुग्न पनि गाह्रै हुन्थ्यो होला है, के सोचेको छ?
आज मेबी गाह्रै हुन्थ्यो होला सायद, बिहे गरेर पो गइसकेको हुन्थ्यो कि गाउँमै भएको भए। अब एजुकेसन पुगेको हुँदैन नि त मान्छेहरूको दिमागमा, त्यो केटी मान्छेहरू चाहिँ गाउँतिरको मैले प्रायः जस्तो त्यस्तो देखेको छु कि अब जान्छन् नि, त्यस्तो छ के अब छिटै बिहे गर्ने, अलिकति गाउँमा धेरै दुःख पाएपछि त धेरै दुःख गर्नु नमान्ने जस्तो पनि हुन्छ नि त, अनि गिभअप गर्ने हुन्छ, त्यस्तो हुन्छ। प्रपर एजुकेसन नपुग्दाखेरि त्यस्तो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब त्यही माथि म कोरियाको सबभन्दा साउथ टाइपमा, सबभन्दा तल्लो साइडमा बसेको हो नि त। अनि त्यहाँदेखि उहाँले मलाई बारीमा लगेर जानुभयो। हे भगवान्, मेरो घर राम्रो ठाउँमा होस् भन्ने भयो नि त, जे होस्
ए तपाईँलाई चाहिँ त्यहाँ त्यो बारीभन्दा पनि म बस्ने खाने।
ठाउँ चाहिँ राम्रो होस्, बस्ने ठाउँ चाहिँ दामी होस् भनेको त भन्दा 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 सरर लगेर त कहाँको टनेल घरको बाहिर त्यो के भन्छ त्यसलाई, त्यो कन्टेनर के कन्टेनर, ठ्याक्कै त्यो कन्टेनरको अगाडि रोकिदिनु भयो। अनि त्यो किराहरू हिँडिसकेको त्यो फ्रिजभित्र, फ्रिज पनि बन्द गरेर राख्नु भएको रहेछ। त्यो दिन देख्दा त म त होइन कुन दिनमा चाहिँ आएछु भयो कि त्यो भन्छ नि, त्यस्तो फोहोर रगडी रगडी त्यो हुन्छ नि, त्यो ग्यास पनि पुरै त्यो जङ लागेको रहेछ क्या। अब हुनु त उहाँहरूको लागि त्यो ठाउँमा राख्नु इलिगल हो होइन कन्टेनरमा। अहिले चाहिँ जान्छु।
अब नेपालको चाहिँ देखेको, अब कोरियाको सिस्टम पनि अलिअलि थाहा भइहाल्यो, त्यहाँको काम गर्ने तौर तरिका थाहा भइहाल्यो होइन।
हजुर हजुर हजुर।
अब यहाँ हेरिरहँदा देखिरहँदा चाहिँ यहाँ चाहिँ के छ त भविष्य
भविष्य त म त यो बिजनेसलाई नै ठिक लाग्छ, बिजनेसै ठिक हो।
नेपालमा पनि?
अब त्यो बाहेक त अब खेतीबारीमा मलाई खासै देख्दैन।
अनि फेरि खेतीपातीकै काम गरिरहेछ कोरियामा।
हजुर, त्यो केही छैन, भोलि पर्सि एउटा क्यारी बनाएर बसौँला होइन त्यसको लागि। तर बिजनेस चाहिँ म अब अर्को नै गर्छु जे भए पनि जस्तो लाग्छ।
कोरियामा चाहिँ बसिरहँदाखेरि अहिले लगभग 2 वर्ष भइसक्यो है, त्यो बिचमा कहिले तपाईँको रुने समय दिन आयो, त्यो अवस्था भयो?
हजुर, 2 वर्ष। आउँथ्यो, धेरैचोटि ब्रेकडाउन हुन्थ्यो।
कस्तो बेला हुन्थ्यो?
अब कामले पुरै थाकेर है, ढाड टिन टिन, अब शरीर टिन टिन दुखेको हुन्छ, गलेको हुन्छ नि त, एउटा पुरै काम गरेर पुरो खनेर हुन्छ कि टिपेर मात्रै हुन्छ कि, हो त्यस्तो बेलामा चाहिँ ओहो यार कोही एउटा साथी भए पनि हुन्थ्यो नि जस्तो लाग्थ्यो कि। हो त्यति बेला चाहिँ अब त्यो बाहिर मलाई चाहिँ कोठाभित्र बस्नु मन लाग्दैन थियो कि त्यस्तो बेलामा चाहिँ। अनि बाहिर गयो, आकाशतिर हेऱ्यो, अनि सानोमा म तारा हेर्थेँ कि यसरी हेरेर क्वेसन मार्क बनेको त्यसलाई खोज्यो अनि हेऱ्यो अनि रुयो, त्यतिकै जान्थ्यो। अनि फेरि त्यो रात गएर सुतम, अब कोही आउँदैछैन तँलाई हेर्नुको लागि, गएर सुत भन्ने हुन्थ्यो। अनि गयो सुत्यो। अनि बिरामी परेको बेलामा चाहिँ जब लास्ट लास्ट भयो नि, हो त्यति बेला चाहिँ हो कि खासमा अलिकति मान्छे चाहिँदो रहेछ।
ए
अब साउसाउनीको माया पनि नपुग्दो रहेछ त्यति बेला। अब उनीहरूले गर्ने पर्ने माया त गरेरै दिनुभएको हो होइन।
फिल्मका हिरो हिरोइनीहरूको नाम याद छ अहिले?
यो त बेइज्जतीवाला कुरो भयो यसो, किनकि साँच्चै आउँदैन मलाई। पोल्सा एउटा थाहा छ होइन, अनि राजेश हमाल भयो, अनि उहाँ त बुढो हुनुभएको छ अहिले चाहिँ अलिकति।
सबै परेन के के?
निखिल उप्रेती पनि थाहा छ,
फिल्म हेरेको छ निखिल उप्रेतीको?
हेरेको थियो बचपनमा धेरै, अहिले त खासै पुरै ए यतादेखि हान्यो भने उता गएर आवाज आउँछ उ गरेर नि बल्ल लाग्छ है, त्यस्तै एक्सन मुभीहरू
फाइट एक्सन उडी उडी त्यतिखेर एक्सन फिल्महरू। निखिल उप्रेती चाहिँ कस्तो लाग्छ
राम्रै लाग्छ। फेरि अनुहारै याद आएन मलाई चाहिँ।
त्यो एक्सन चाहिँ होइन? फाइट चाहिँ याद छ?
फाइट चाहिँ याद है, उफ्री उफ्री राउन्ड किक के पुरै हुन्छ नि, डबल किक डम डम गरेर।
त्यति बेला थियो नि त पुरै उड्ने हाम फाल्ने कति कति माथिबाट होइन, एक्सन हिरो हो नि त,
ओ हो, गोली हान्दा पनि उता गएर अनि ए एकचोटि हानेको गोली अनि फेरि कमसेकम 5 मिनटपछि गएर लाग्छ नि त उतापट्टि, त्यस्तो हुन्छ।
उडेर छल्दिने
अनि भिरदेखि खस्यो भने 5 मिनटपछि खस्छ बिस्तारै हुई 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 घुमेर।
त्यो चाहिँ याद छ। This podcast is brought to you by MIT Education Center, Sindhuli. स्वागत छ पोडकास्टमा धेरै धेरै।
नमस्ते।
नमस्कार नमस्कार। आराम कुशल हुने होइन?
नमस्कार। एकदम एकदम आरामै, हजुरको भन्नु पर्यो।
मेरो पनि एकदमै ठिक छ। अब आजको पोडकास्टको कुराकानी चाहिँ परिचयबाटै गरौँ, त्यसपछि कुराकानी गर्दै गर्दै जाउँला है।
हजुर हजुर हजुर। Hi guys, it's me Anju Tamang. आज चाहिँ म यता हाम्रो सिन्धुलीमा रहेको हाम्रो जेबी श्रेष्ठ सरको पोडकास्टमा आएको छु। सो हजुरलाई पनि।
अब हाम्रो कुराकानी चाहिँ अन्त्यसम्म हेरिदिनु होला होइन।
हजुर।
कुराकानी यसरी गरेको चाहिँ पहिलोचोटि हो कि के हो पोडकास्ट चाहिँ?
ओ पहिलोचोटि हो, पहिलोचोटि हजुर।
पहिलोचोटि है। अघि परिचय क्रममा चाहिँ उता आफूले बस्ने काम गर्ने ठाउँ चाहिँ भन्न छुट्यो जस्तो लाग्यो।
ए हजुर, म चाहिँ अहिले बिदामा आएको छु साउथ कोरियादेखि। अहिले 45 दिनको छुट्टी थियो, लगभग 25 दिन गइसकेको छ। अब लगभग त्यस्तै 20 दिन जति बाँकी छ लगभग। हजुर।
यो छुट्टीको समय रमाइलो भइरहेछ होइन?
रमाइलो भन्दा पनि भागदौडवाला भइरहेको छ धेरै जसो, आरामभन्दा पनि बेसी।
छोटो समय छ, धेरै बाँकी पनि छैन।
हजुर हजुर। यो 1.5 महिना त यत्तिकै जाने रहेछ क्या, आराम गर्छु भन्दाखेरि चाहिँ अब त्यस्तो नहुँदो रहेछ, मिलिक्कै गयो।
कोरिया कति भयो कोरिया बसाइ?
कोरिया बसेको अब चाहिँ 2 वर्ष 2 महिना त गयो।
2 वर्ष 2 महिना भयो है।
गयो। हजुर
गइसकेपछि यो पहिलोचोटि होला नेपाल होइन?
हजुर हजुर, पहिलोचोटि नै आएको म चाहिँ छुट्टीमा।
उता गएर गइसके पछाडिको चाहिँ कस्तो हुन्छ छुट्टीमा अब 2 वर्षपछि नेपाल आउँदाखेरि?
नेपाल आउँदाखेरि चाहिँ धेरै खुसी लाग्दो रहेछ अलिकति, आफ्नो ठाउँमा पुग्दाखेरि चाहिँ त्यो त्यहाँ पनि भागमदौडवाला लाइफ थियो है, त्यहाँदेखि चाहिँ यता चाहिँ पुरै रिल्याक्स, अब टाइम टेबलै छैन यता, जहिले उठ्यो भयो हिँड्यो, फ्री एउटा त्यस्तो छ भनौँ।
कति समय लाग्यो उता तयारी गर्दा गर्दै उता कोरिया जानको लागि चाहिँ? त्यो टाइम चाहिँ भाषा सिक्नु पर्यो होला।
हजुर हजुर। भाषा सिक्दा त निकै टाइम लाग्यो, 1-1.5 वर्ष नै लाग्ने नै रहेछ होइन पुरै राम्रैसँग सिक्नलाई। एक्जामको लागि, एउटा एक्जाम दिनुको लागि प्रिपेयर गर्दाखेरि चाहिँ लगभग 1.5 वर्ष त मजाले जान्छ क्या, त्यसको टाइम पनि लगभग त्यति त्यति नै हुन्छ, त्यतिमा पुरै प्रिपेयर भएर एक्जाम दिने। मैले पनि 3 चोटिमा पास गरेको हो एक्जाम चाहिँ, सजिलो चाहिँ हुँदैन। अब दुईचोटि चाहिँ एक एक नम्बरले नै अब फेल भयो भनौँ न, अब किनकि अब मान्छेको हिसाबले हुन्छ कि त्यो कतिजनाले चाहिँ एक्जाम दिनुको लागि रेडी हुन्छ मान्छेहरू, अब झन्डै 1 लाख जति पनि हुन्छ, 1.5 लाख पनि हुन्छ। अब हामीले दिने बेलामा 92,000 जति थियो, त्यसरी हुन्थ्यो भनौँ। अब त्यस्तोमा नाम निकाल्नु अब हतपत सजिलो छैन।
यो बेलैमा यो उमेरमै चाहिँ कोरिया जान्छु भनेर चाहिँ कसरी सोच आयो कि कोही आफ्नो परिवारबाट साथीभाइ पनि कोही जानुभएको देखेर हो कि?
यो चाहिँ यस्तो भयो, +2 गरिसकेपछि चाहिँ फर्स्ट इयर पढ्दै थिएँ, अनि पढ्दा पढ्दै नै मामाजीले, मामाको छोरी पनि पढिरहेको छ, यस्तो यस्तो अपर्च्युनिटी पनि छ भनेर, यो त काइन्ड अफ एउटा राम्रै अपर्च्युनिटी हो पास भयो भने चाहिँ। अनि मैले चाहिँ मजाले अनि फेरि यतै मामाको माइला मामा छोरीसँग आएर चाहिँ पढेको, अनि त्यहीँदेखि जर्नी स्टार्ट भयो भनौँ, जे भए पनि त्यहीँदेखि स्टार्ट भयो।
यतै बसेर केही गरौँ भन्ने चाहिँ भएन है, सिधै अब जागिर खाने भनेको बाहिरै गएर जागिर खाने, कोरिया जान्छु भन्ने भयो कि यता बसेर पनि केही काम गरिरहेको थियो पहिला?
अब यस्तो हो, म पहिल्यैदेखि नेपालमा पनि बसेको होइन, म पहिल्यैदेखि मेरो बाल्यकालभन्दा नै अब जुन मेरो 18, 19, 20 वर्षसम्म म इन्डियामै हो बसेको, हुर्केको, पढाइ सबै कम्प्लिट नै त्यहीँ भयो।
ए
अब नेपालमा यस्तो बसौँ भन्दा नि हुँदैन चाहिँ थियो, तर अब आफ्नो घर त यहीँ हो नि त, तर घर आउने जाने चाहिँ भइरहेको थियो, तर गरौँ भन्ने त सायद मेरो मनमा आएन आएन भनौँ। अब त्यो बाहिरै बसेको भएर पनि होला जस्तो लाग्छ।
नेपालमा भएको भएदेखि चाहिँ के गरिन्थ्यो होला यतिखेर उता कोरिया नगएको भए चाहिँ?
मेबी अब रेस्टुरेन्ट नै टाइप केही गरिरहेको थियो होला जस्तो लाग्छ कि बिजनेसको लागि चाहिँ त्यही मलाई बेस्ट लाग्छ है। अब त्यहाँ पनि त्यही गरेको हो, मलाई चाहिँ त्यही नै मनपर्छ के।
ए इन्डियामा चाहिँ बाबा मम्मीसँग बस्दाखेरि अहिले उहीँ हुनुहुन्छ होइन बाबा मम्मी इन्डियामै हुनुहुन्छ?
हजुर हजुर, हजुर हुनुहुन्छ, तर अहिले चाहिँ यता आउनु भएको छ हिजो बेलुका भनौँ, रिसेन्टली। हजुर
त्यहाँ अलिकति आइडिया पनि त भयो होला होइन, रेस्टुरेन्ट गर्ने त्यहाँ बुवा मम्मीले गर्नुभएको देखेर।
हजुर हजुर हजुर। बुवा मम्मीसँग पनि गर्ने, अनि मान्छेहरूसँग कसरी बोल्ने, मान्छेहरूसँग कसरी डिल गर्ने हो, मान्छेहरूसँग अब डेली बेसिसमा बोल्ने तरिकाहरू हो, यसरी चाहिँ हुने रहेछ है, काम धन्दा चल्ने रहेछ भनौँ न, धन्दा त हो नि एक हिसाबले बिजनेस हो। सो त्यसरी स्टार्ट भयो।
भनेपछि उता इन्डियामा चाहिँ बाबा मम्मीको बिजनेस रेस्टुरेन्ट राम्रो चलेछ, कमाइ राम्रै छ।
हजुर, राम्रै छ।
हामी अब पढाइ सँगसँग पनि हाम्रो त्यही पसलको काम पनि भइरहेको थियो नि त, रेस्टुरेन्ट भनौँ।
ए,
अब त्यसमै काम गर्दाखेरि नि अगाडि एजुकेसन भए पनि बिजनेस लाइनमै जाने हो भन्ने हुन्थ्यो कि दिमागमा चाहिँ, त्यस्तो फिल हुन्थ्यो।
पढाइ पनि इन्डियामै हो?
हजुर, इन्डियामै हो।
अहिले घरमा चाहिँ को को हुनुहुन्छ?
अब यता घरमा सोध्नुहुन्छ भने त अहिले त सबैजना हुन्छ।
ए, यता भनेको यता सिन्धुली?
सिन्धुलीमा मम्मी, बाबा, माम, मेमे भन्नाले हजुरबा, हजुरआमा।
बा मम्मी उता बस्नुहुँदा यहाँ को को बस्नुहुन्छ?
उता चाहिँ अहिले चाहिँ मम्मी बाबा मात्रै हुनुहुन्छ, अनि काम गर्ने मान्छे, अनि हामी तहरू सबै यतै छौँ।
कोरियन भाषा सिकेर नाम निकालेर जाँदा धेरै गाह्रो हुन्छ भन्छन् अब, होइन?
हजुर।
त्यो सुरुमा सिक्ने बेलामा चाहिँ कस्तो लाग्यो?
कोरियन भाषा सुरुमा सिक्दाखेरि इन्ट्रेस्टिङ लाग्यो मलाई चाहिँ। कुनै पनि नयाँ कामहरू सिक्नुलाई चाहिँ इन्ट्रेस्टिङ लाग्छ के, धेरै इन्ट्रेस्टिङ लाग्छ। इन्ट्रेस्ट लिएर नै पढ्यो। अझै पनि मलाई चाहिँ कोरियन भाषा भनेपछि दिनकै एउटा नयाँ वर्डहरू सिक्नु पाए त कस्तो खुसी लाग्छ कि, नयाँ नयाँ कुराहरू सिक्नुलाई। त्यो रिपिट गर्छु, माइन्डमा त हालिहाल्छु कि त्यो यस्तो कुरा रहेछ भन्ने कुरा भनेर।
फर्स्ट दिन जाँदाखेरि चाहिँ जस्तै अब इन्ट्रेस्टिङ कुरो त आइहाल्यो, तर त्यो सिकिरहँदा ओहो यो भाषा सिकेर चाहिँ नाम निकाल्नको लागि चाहिँ गाह्रै हुन्छ क्यारे भन्ने जस्तो लागेन?
हजुर हजुर।
त्यो फर्स्ट दिन चाहिँ कस्तो भयो?
होइन, लागेन। फर्स्ट दिनदेखि आजसम्मै मलाई कहिले पनि त्यस्तो फिल पनि भएन, किनकि मैले जहिल्यै त्यसलाई एउटा रमाइलोसँग पढेर पनि होला। अब तिनैचोटि एक्जाम दिँदा पनि मलाई रमाइलो नै थियो कि त्यस्तो गिभअप गरौँ, अब छोडिदिउँ, त्यस्तो कहिले मेरो माइन्डमै आएन। गर्दै गर्छु, अब इन्डियामा पनि जाने, त्यहाँ पनि काम गर्दै गर्ने, कन्टिन्यू, अब कहिले न कहिले त हुन्छ नि त जे भने पनि भनेर चाहिँ गर्यो।
भनेपछि भाषा सिक्दाखेरि चाहिँ कहाँ, यही सिन्धुलीमै सिक्यो कि उता इन्डिया काठमाडौँ कहाँ?
होइन, मैले चाहिँ यो भाषा चाहिँ हामीले यता हाम्रो काठमाडौँमा रहेको बानेश्वरमा प्रेम सरको कोरियन भाषा सेन्टर छ, उहाँसँग पढ्यो। दुईजना सर हुनुहुन्छ, वान अफ the best टिचर्सहरू हुनुहुन्छ उहाँ चाहिँ मेरो लाइफको, मेरो लागि। सो धेरै मान्छेहरूलाई पनि उहाँले हेल्प गर्नुभएको छ, अझै पनि कन्टिन्यू छ।
त्यतिखेर पढ्दाखेरि कति लाग्यो ठ्याक्कै कम्प्लिट गर्दाखेरि? पैसा चाहिँ कति लाग्यो?
उहाँको
त्यो भाषा
फिस त महँगो थिएन, फिस त एराउन्ड कति 15,000 जति थियो, त्यतिमा हुन्थ्यो। अहिले चाहिँ 25,000 भएको छ।
कति महिनासम्म पढ्नुभयो त्यतिखेर?
त्यति बेला 6 महिना चाहिँ फुल अब बेसिकहरू पढ्ने, अनि त्यो बाहेकको समय चाहिँ पुरा प्र्याक्टिस हो, मेनै प्र्याक्टिस हो। मेन च्याप्टर भनेको अनि मेन एजुकेसन अब जो पढ्नुपर्ने छ त्यो भनेको सिर्फ 6 महिनाको मात्रै हुन्छ क्या, बुकै 6 महिनाको हुन्छ। अरू कन्ट्रीहरूमा झन् 3 महिनाको मात्रै हुन्छ। हाम्रो नेपालमा चाहिँ अहिले चाहिँ झन् एक एक वर्ष पढाउने पनि गरिरहेको छ त्यस्तो।
त्यो चाहिँ जस्तै यति समयसम्म नाम निकाल्यो भने पाइयो, होइन भने फेल भएको भएकै गऱ्यो, दिएको दिएकै गर्दा पनि जति पनि पाइने के हो खास चाहिँ त्यो कोरियन भाषा?
जति पनि पाइछ, जति वर्ष पनि, हजुर, जति फेल भए पनि पाइयो। मान्छेहरू 12 चोटि फेल भएर पनि गइरहेको छ, 10 चोटि फेल भएर पनि गइरहेको छ। जे पनि होप हुन्छ, राम्रो इन्कम छ, एकचोटि गयो भने त अब त पुग्छ, जे होस् भन्ने हुन्छ।
अनि प्लेन चाहिँ कोरिया जानुभन्दा अगाडि पनि चढ्नु भएको थियो कि फर्स्ट टाइम हो प्लेनको यात्रा?
होइन, प्लेनको यात्रा भनेको चाहिँ म अब दिल्लीदेखि काठमाडौँ चाहिँ अब त्यो चाहिँ म नर्मल नै त्यहीदेखि नै गरिरहेको हो।
ए यस यस।
म चाहिँ अलिकति अब फ्यामिलीदेखि पनि त्यो बसहरूमा धेरै ट्राभलहरू गर्नु दिनुहुन्न कि, सकेसम्म अब छोटो छोटो मिठो यात्रा नै दिनुहुन्थ्यो। सो त्यो 1-1.5 घन्टाको हुन्थ्यो फ्लाइट, अनि त्यहीदेखि आउने जाने गरिन्थ्यो, ठिकै थियो।
तपाईँको बाल्यकाल त नेपालमा भन्दा पनि बढी इन्डियामै बिते जस्तो लाग्यो मलाई, है?
हजुर, जन्मेको चाहिँ म अब सिन्धुलीमा नै हो।
ए सिन्धुलीमा।
सिन्धुलीमा, हजुर, हाम्रो सिन्धुलीमा रहेको यो के भन्छ पिपल भन्ज्याङदेखि अलिकति भित्र गएर घ्याङलेक भन्ने ठाउँमा अमले भन्ने हाम्रो गाउँ छ, हो त्यहीँ नै हो जन्मेको चाहिँ। तर 3-4 वर्ष हुँदाखेरि चाहिँ अब बाबा मम्मीले चाहिँ हामी दुईजना दिदी बहिनीले चाहिँ अनि इन्डियामै लगेर जानुभयो। सो त्यहीँदेखि नै हाम्रो पनि एजुकेसनहरू स्टार्ट भयो भनौँ। दुःखले गर्दा नै अब पुग्नुभयो त्यहाँसम्म जस्तो लाग्छ।
तपाईँको सर्टिफिकेट चाहिँ इन्डियाकै छ त्यसो भए?
सबै एजुकेसन सबै उताकै छ।
उतै है?
हजुर,
अब के छ, बाबा मम्मी यता नबस्ने उतै बस्ने हो के हो?
होइन, उहाँहरू पनि यतै छ, घर यतै छ हाम्रो।
घर त छ तर बसाइ त लामो समय उतै बस्नुभयो नि होइन?
हजुर हजुर,
अहिले पनि उतै हुनुहुन्छ?
अहिले नै उतै हुनुहुन्छ इन्कमको लागि अब भनौँ न, अब व्यवसाय हो एउटा।
व्यवसाय।
अब धेरै अब उहाँ बस्नुहुन्न उहाँ, अब यो वर्ष मेबी अब सकेसम्म छोड्ने नै, अब एन्डिङमा पुगिसक्यौँ भनौँ अब।
ए ए उतापट्टि इन्डियाको है?
हजुर, इन्डिया हाम्रो मनाली हिमाचल प्रदेश भन्ने ठाउँ छ,
इन्डिया कुन ठाउँमा? अह, त्यहाँ चिसो हुन्छ?
एकदम चिसो।
हिमाली ठाउँ भनौँ, अब पुरै बाह्रै महिना डाँडामा हिउँ देखिन्छ, त्यति भनौँ।
त्यतिखेरदेखिको समयमा होइन, यो लामो समयसम्म बाबा मम्मीले नेपालमा पनि त रेस्टुरेन्टहरू सञ्चालन भइराखेका छन्, यहाँ चाहिँ नगरेर इन्डियै जानुभएछ, धेरै लामो समय पनि गर्नुभयो।
हजुर। हजुर।
त्यो चाहिँ किन रहेछ?
हजुर।
उहाँ चाहिँ यहाँभन्दा राम्रो हुने भएर हो कि के हो खास, केही बुझिएछ?
हजुर। खासमा यस्तो हो, त्यति बेला त हाम्रो पसल त्यस्तो रेस्टुरेन्टहरू थिएन। अनि त्यति बेला त अब बाबाले नि ज्यामी काम गर्नुहुन्थ्यो, ज्यामी भन्नाले नि उहाँ ठेकदार हुनुहुन्थ्यो होइन। फेरि त्यहीँदेखि नै स्टार्ट भयो। अनि हामी +2 दुईजना दिदीबहिनीको +2 नभइन्जेलसम्म चाहिँ अनि हामीलाई पनि त्यो राम्रै स्कुलमा पढाउनु भयो। उहाँहरूले पनि त्यो ज्यामी काम, मम्मीले ज्यामी अनि बाबाले चाहिँ पुरै ठेकदारको काम गरेर नै हामीले राम्रो एजुकेसन दिएर +2 गराइसक्नु भएपछि मात्रै अलिकति लोन लिएर अनि त्यो पसल लिनु भएर अनि चाहिँ हाम्रो रियल स्ट्रगल स्टार्ट भयो। हामीहरू चाहिँ पढ्दा पढ्दा पनि अनि सँगसँगै काम गर्दाखेरि चाहिँ आज चाहिँ यहाँसम्म आइपुगेको हो कि सबै।
भनेपछि पहिला चाहिँ एउटा केही काम गर्नको लागि होइन, गर्दै गर्दै गर्दाखेरि त्यहाँ एउटा त्यो संयोग मिल्यो भनौँ न, होटल व्यवसाय गर्नको लागि।
हजुर। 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 भर्खर भर्खर 9-10 वर्ष चाहिँ अब भयो भनौँ। अब त्यति बेला पनि बाबा आमा नजानुहुन्थ्यो होला सायद इन्डियामा होइन। अब हाम्रो नेपालमा पनि त कति दुःख, अब गाउँमा कति दुःख थियो। अनि अब भनौँ न अब नमिल्ने अलिकति फ्यामिली मेम्बर्सहरू, अनि त्यस्तो हुनाले गर्दा चाहिँ होइन अब अलिकति कमाउनलाई बच्चाहरू पाल्नलाई भए पनि त अब पैसा त चाहियो भन्ने कुरा गर्दाखेरि अनि बाबा चाहिँ पहिल्यै गइसक्नु भएको थियो इन्डिया। उहाँले चाहिँ उहाँ राम्रै कमाउनुहुन्थ्यो। अनि हामी दुईजना माइली र मलाई चाहिँ लगेर जानुभयो भनौँ। अनि त्यहाँदेखि
त्यति बेला सायद इन्डिया बाबा नजानु भएको भएदेखि यसरी चाहिँ यहाँसम्म आइपुग्न पनि गाह्रै हुन्थ्यो होला है, के सोचेको छ?
आज मेबी गाह्रै हुन्थ्यो होला सायद, बिहे गरेर पो गइसकेको हुन्थ्यो कि गाउँमै भएको भए। अब एजुकेसन पुगेको हुँदैन नि त मान्छेहरूको दिमागमा। त्यो केटी मान्छेहरू चाहिँ गाउँतिरको मैले प्रायः जस्तो त्यस्तो देखेको छु कि अब जान्छन् नि त्यस्तो छ कि अब छिटै बिहे गर्ने, अलिकति गाउँमा धेरै दुःख पाएपछि त धेरै दुःख गर्नु नमान्ने जस्तो पनि हुन्छ नि त, अनि गिभअप गर्ने हुन्छ, त्यस्तो हुन्छ। प्रपर एजुकेसन नपुग्दाखेरि त्यस्तो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
कहिले बाबा मम्मीलाई भन्यो इन्डिया बस्दाखेरि नेपालै बस्छु न त, हाम्रो चाहिँ देश हाम्रो गाउँठाउँ त्यो सानो हुँदाखेरि त्यो नबुझ्ने बेलामा त्यस्तो हुन्छ नि त, गाउँ जाउँ गाउँ जाउँ लाग्ने, सबै आफन्तहरू यतै भइरहेको अवस्थामा चाहिँ त्यस्तो कहिलेकाहीँ भनियो?
हजुर। हजुर। त्यस्तो त हामीले कहिल्यै भनेनौँ, किनकि अब बाबा मम्मी त प्रत्येक वर्ष आइराख्नु नै हुन्थ्यो, हामीलाई पनि गाउँहरू देखाउने। फेरि हाम्रो चाहिँ अब पढाइ त्यही हुँदाखेरि चाहिँ अब यताउता जाने कुरा पनि भएन। अनि त्यहीँ राम्रोसँग पढाइ लेखाइ गर्दाखेरि चाहिँ अब त्यहीँ बस्ने हो त्यहीँ पढ्ने हो भन्ने चाहिँ बढी हुन्थ्यो क्या। अब यहाँ आएर पढ्दाखेरि पनि त कति दुःख हो, गाउँ कहाँ छ, स्कुल कहाँ छ, खोला तरेर गयो, डाँडा कटेर गयो।
ए अहिले जस्तो बाटो पनि थिएन होला नि त त्यतिखेर।
अहिले जस्तो त बाटो पनि छैन। अनि जुन ठाउँमा मेरो आफ्नै गाउँ छ त्यहाँ त झनै गाह्रो छ, खोला एउटा डाँडा कटेर, अहिले नि सेम त्यस्तै छ।
अमले त्यो चोक छ नि, त्यो चोकबाट कति टाढा छ जानलाई अहिले चाहिँ घर?
हजुर। हाम्रो त्यो चोकभन्दा पनि झन् मेरो गाउँ त बिरिबास भन्ने हो कि त्यो एउटा हजुर।
स्कुल छ नि मासतिर होइन, त्यो मासतिर जाने हो?
त्यो मासतिर होइन, झन् तलतिर झर्नुपर्ने छ।
त्यो चोकबाट तलतिर?
त्यो चोकभन्दा नि तलतिर भन्नाले अब सुकुचोरी हजुरलाई थाहा छ भने सुकुचोरी र सिर डाँडाको बिचको खोल्ची हो कि, झन् खोल्ची जस्तो एरियामा छ अलिकति होइन। अनि त्यहाँदेखि उकालो चढेर फेरि एक डाँडा झरेर यस्तो गरेर गएर एक डाँडा फेरि चढेर छ कि। स्टिल अहिले पनि त्यस्तै छ। मेरो बहिनीहरू अझै पनि त्यहीँ पढिरहेको छ, काकाको छोरीहरू, उनीहरूले चाहिँ धेरै दुःख हुन्छ, अब के गर्नु।
कोरिया जाने चाहिँ रहर पनि थियो कि बाध्यताले गर्दाखेरि कोरियाको चाहिँ यात्रा भयो?
बाध्यता मेरो फ्यामिलीहरूले कहिले पनि गराउनु भएन, बाध्यता पनि थिएन। म मेरो अब रहर पनि त्यस्तो रहर पनि होइन, म कमाउने हो म गर्ने हो भन्ने थियो, त्यति त्यति थियो, धेरै त्यस्तो वाउवाला चाहिँ थिएन। अब ल है जाउँ अब गर्नुपर्छ कमाउनुपर्छ भन्ने चाहिँ थियो। इन्कम देखेर नै हो खासमा, त्यहाँको कमाइ देखेर।
जस्तै कोरिया चाहिँ जान पायो भने मजाले पैसा कमाउन सकिन्छ भनेर हाम्रो नेपाली धेरै दाजुभाइ दिदीबहिनीहरू चाहिँ धेरै दुःख गरेर भाषा सिकेर पास गरेर जानुहुन्छ।
हजुर।
आफूलाई पनि त्यो त लागेको रहेछ होइन अलिअलि, अब त्यहाँ चाहिँ पैसा कमाइ हुन्छ कोरिया गएपछि भन्ने।
हजुर।
तर यहाँ हामीले बुझेको, यहाँ सोचेको र त्यहाँ कोरिया गइसके पछाडि त्यस्तै हुन्छ कि के हो खास?
होइन, अब मलाई चाहिँ थाहा थिएन त्यति साह्रो दुःख हुन्छ भनेर। जुन कामहरू मैले गरेको छु त्योभन्दा त फुल अपोजिट नै हो भनौँ।
एक हिसाबले अब फुल अपोजिट। त्यो पुरै मैले झन् एग्रिकल्चर सेक्टरमा नै फर्म भरेको थियो, एग्रिकल्चर सेक्टरमा नै गएको। अनि त्यहाँ गएर चाहिँ अब पुरै अपोजिट छ कि अब होटल व्यवसायदेखि एकदम पुरै खेतीबारी गोड्ने, रोप्ने, टिप्ने सबै गर्ने।
सबै। भनेपछि जुन कामलाई भनेर गइन्छ त्यो काम मात्रै गरेर बस्न पाइएन?
पाइएन, तर जब हाम्रो एलसी पेपर आइसकेको हुन्छ, लेबर कन्ट्र्याक्ट हो, त्यसमा चाहिँ लेखेको हुन्छ है तिमीहरूको यो काम हो है भनेर चाहिँ हुन्थ्यो।
ए, त्यहाँ लेखेकै थियो?
मलाई चाहिँ स्ट्रबेरी थियो, हजुर मेरो स्ट्रबेरी थियो। अब त्यहाँ गएर नि अब स्ट्रबेरीमा चाहिँ के काम हुन्छ भन्ने कुरा चाहिँ थाहा हुँदैन के। अब स्ट्रबेरी मात्रै अब मान्छेको फार्म हेरिकन हुन्छ नि त, मेरो चाहिँ अब पुरै भुइँमा, अब भुइँ लसरकै भुइँमै ए निहुरेको निहुरेको छ, टिपेको टिपेकै छ हुन्थ्यो, त्यस्तो टाइपको कामहरू।
ए ए। अँ, टिप्ने। अँ अँ।
अनि स्ट्रबेरी चाहिँ भन्ने मात्रै हुन्थ्यो। अब स्ट्रबेरी बाहेक अब मेलोन भयो, एउटा मेलोन के भन्छ नेपालीमा फ्रुटको नाम चाहिँ मलाई थाहा छैन, मेलोन भन्ने हुन्छ होइन।
ए। त्यस यहाँ पनि देख्नु भएको थियो तपाईँलाई थाहा छ, यहाँ नेपालमा पनि पाइन्छ त्यो होइन?
नेपालमा चाहिँ मैले देखेको छैन, मैले इन्डियामा खाएको चाहिँ छु।
छैन। अँ। उम्।
त्यो बाहेक पनि अब त्यो भन्ने मात्रै हुन्छ कि लेबर कन्ट्र्याक्टमा एग्रिकल्चरको चाहिँ अब लेखेको त्यो दुईवटा काम मात्रै छ फ्रुट्सहरू।
ए।
अब त्यो बाहेक पनि अब त्यहाँ टमाटर, खोर्सानी, अब सबै जम्मै त्यो घरको जस्तै काम गराउने के फुल, अनि त्यसपछि त त्यस्तो हुने।
अँ, सबै। उम्। अब त्यहाँ गइसके पछाडि जुन तपाईँहरूलाई जाने बेलामा हुन्थ्यो नि त यो काम गर्ने भनेर भनेअनुसार नहुँदाखेरि त्यहाँ गएर भन्दाखेरि यो त मलाई थिएन त सम्झौता गर्दाखेरि भन्ने चाहिँ कुराहरू हुँदैन त्यहाँ?
हजुर हजुर हजुर, त्यस्तो चाहिँ खासै हुँदैन, किनकि अब त्यही काम पनि गराइरहेको नै हुन्छ। अब त्यहाँ काम गर्दा गर्दै चाहिँ ए अब स्ट्रबेरीको काम नहुँदाखेरि अर्को काम के गर्ने त, हामी बसिरहेकै हुन्छौँ, अब त्यो काम पनि गर्नै पर्यो।
उम्। ए, खाली खाली हुँदाखेरि चाहिँ होइन?
खाली हुँदाखेरि चाहिँ गराउने हो।
अँ।
त मेरो चाहिँ अब सबै थरीको थियो क्या, अब तरकारी पनि छ, यो फलफुल पनि हुन्थ्यो, सबै थियो।
उम्, उम्, उम्। अनि होटलमा पनि हो? होटल लाइनमा पनि?
कोरियामा होटल लाइनमा थिएन, होटल लाइनमा हामीलाई लाँदैन।
अँ। ए ए। ए, प्रायः नेपालीहरूलाई त कृषिमै हुन्छ अरे होइन त्यहाँ?
कृषिमा मात्रै होइन, हामीले एक्जाम दिनु पाउने भनेको तिनवटा सेक्टरमा हो। सिप बिल्डिङ आउँछ एउटा, एग्रिकल्चर आउँछ एउटा, म्यानुफ्याक्चर आउँछ।
उम्, उम्, उम्,
अनि म्यानुफ्याक्चरमा चाहिँ अब सबै मिसिनरी टाइपको कामहरू हुन्छ कि अब मासु काट्ने कामहरू पनि हुन्छ कि, अब त्यस्तोहरू धेरै छ। अब सिप बिल्डिङमा भनेपछि त जहाजै बनाउने काम भइहाल्यो, त्यो चाहिँ फुल 3D काम हुन्छ कि पुरै जोखिम काम हुन्छ होइन।
उम्।
अनि एग्रिकल्चर चाहिँ अलि सेफेस्ट हुन्छ, सेफ भए पनि अब टनेलभित्र पर्नेहरूले चाहिँ गाह्रै छ। तर कोरियाको 90% त्यो के भन्छ एग्रिकल्चरको चाहिँ सबै टनेल हाउसमा नै हुन्छ।
ए, टनेलमा चाहिँ किन गाह्रो भित्र?
टनेलमा अब टनेल पनि हेरेर हुन्छ।
अँ।
मेरो चाहिँ अब एडभान्स नभएको, अब यो एडभान्स भएकोहरूले चाहिँ सजिलो भयो।
उम्। ए ए।
एडभान्स भन्नाले अब उभिएर नै सबै कुरा गर्नु पाइयो।
अँ।
अब म जस्तो जसको एडभान्स छैन, भुइँमै छ, भुइँमै रोप्यो, भुइँमै टिप्यो, हो त्यस्तो प्रकारको हुन्छ कामहरू।
भनेपछि दैनिक भनौँ न दिनमा चाहिँ कति घन्टा चाहिँ अनिवार्य काम गर्नुपर्छ त्यहाँ तपाईँले काम गर्ने ठाउँमा चाहिँ?
त्यो भनेको चाहिँ अब एकदमै त्यो के अरे कम्पनी हेरेर हुन्छ है।
उम्।
मेरो चाहिँ अब दिनको 9 घन्टा बेसिक भन्नुहुन्थ्यो, तर मेरो साउसाउनी चाहिँ राम्रो हुनुहुन्थ्यो नि त। सो उहाँहरूले चाहिँ मलाई 7 घन्टा 8 घन्टामै हुन्थ्यो कि मेरो छुट्टी हुन्थ्यो।
ए ए। अँ।
उहाँहरूले माया गरेर थाक्यो होला बस्नु भन्ने, उहाँहरू धेरै त्यो मनकारी हुनुहुन्थ्यो भनौँ न एक हिसाबले, त्यस्तो हुनुहुन्थ्यो।
अँ। ए ए। सबै कि तपाईँ काम गर्ने ठाउँको चाहिँ साउनी त्यो खालको कि अन्त पनि त्यस्तै हो कोरियामा?
होइन, त्यो पनि हेरी हेरी हुन्छ। अब सबै अब कामदार कति साउसाउनीसँग घुलिमिलेको छ, कतिको व्यवहार उहाँहरूसँग राम्रो छ।
उम्, अँ,
म चाहिँ एक्लै काम गर्थेँ नि त, अनि 1.5 वर्षसम्म एक्लै काम गरेको।
उम्,
अनि पहिलाको साउसाउनी चाहिँ धेरै राम्रो हुनुहुन्थ्यो। मैले पनि उहाँहरूलाई हेल्प गर्ने, उहाँले पनि मलाई हेल्प गरिदिनु हुने। अनि मेरो साउनी चाहिँ अपाङ्ग हुनुहुन्थ्यो, व्हिलचेयरमै हिँड्नुहुन्थ्यो नि त। सो म पनि उहाँलाई कति हेल्प गर्नुहुन्थ्यो।
उम्,
अनि उहाँले पनि मलाई खाना खाए कि खाएन, एउटा आमा बाउले दिनुपर्ने माया सबै उहाँहरूले दिनुभयो त्यतिखेर।
उम्,
अब एक्लै भए पनि कहिले एक्लो फिल नै भएन भनौँ। एक्लो फिल पनि हुन्थ्यो, तर उहाँहरूले कति ठाउँमा चाहिँ हुनु दिनु भएन भनौँ न, एक हिसाबले धेरै माया दिनुभयो।
उम्। एउटा पारिवारिक वातावरण सिर्जना गरिदिनु भयो होइन?
हजुर एकदम गरिदिनु भयो।
उम्,
अनि उहाँको छोरो एउटा हुनुहुन्थ्यो दाई, अनि उहाँले पनि एउटा बहिनी जत्तिकै मलाई के के चाहियो, अब बिरामी भयो भने औषधिहरू ल्याइदिने।
उम्,
त्यो हतपत साहुहरूले गरिदिने कामहरू हुँदैन कि, त्यो गरिदिने हुँदैन, तर उहाँहरूले चाहिँ हेरिदिनु हुन्थ्यो क्या।
उम्, उम्,
त गर्नु मान्छेहरूको गरेर दिन्छ, नगर्नेहरूको त गर्दैनन् के।
उम्, उम्।
अब धेरै नेपालीहरूले भने सुन्छौँ क्या हामी, अब त्यहाँ गएपछि साउ यस्तो पर्यो, काम गर्न चाहिँ मन नलाग्ने, दुःख धेरै दिने भन्ने कुराहरू पनि आउँछ होइन?
त्यस्तो पनि छ। हजुर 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 हो हजुर।
त्यो चाहिँ के हो, आफूमा पनि के के कुरा भर पर्ने हो त्यसो भएदेखि?
त्यो सबै कुरा भनेको आफैमाथि डिपेन्ड पनि हुन्छ कि एउटा अगाडिको मान्छेसँग तपाईँ के गरी बोल्नुहुन्छ। अब त्यहाँ काम गर्ने साथीहरू हुन्छ होइन, अब साथीहरूसँग सम्बन्ध कस्तो छ, कोहीले त कुरा लगाइदिनु हुन्छ नि त साहुलाई, त्यो सबै कुरा आफूमाथि पनि हुन्छ, अनि कोही साथीहरूमाथि पनि डिपेन्ड हुन्छ।
त्यो त्यहाँ पनि हुन्छ है?
सबै एकजुट भयो भने चाहिँ राम्रो भयो। अब कोही अलिकति बाङ्गोटिङ्गो छ भने त त्यहाँ सबै कुरा बिग्रिन्छ नि त, त्यस्तोहरू छ।
साथीहरूले कुरा लगाइदिने पनि हुन्छ त्यहाँ?
धेरै कुरा लाउनेहरू पनि धेरै हुन्छ, माया गरेर बस्नेहरू पनि धेरै छ।
तर तपाईँकोमा थियो नि त्यो, तपाईँको कुरा लगाइदिने होइन, काम गरे पनि यसले गरेन भन्ने, आफू अलिकति राम्रो बन्नको लागि त्यस्तो पनि गर्छन् नि।
हजुर हजुर हजुर। ए त्यस्तो चाहिँ छैन, किनकि म भर्खर 2 वर्ष 2 महिना भयो नि त। अनि पहिलाको 1 वर्ष 6 महिना चाहिँ मैले एक्लै नै काम गरेको छु। अब त्यहाँ त अभियसली कोही साथी नै भएन, अब जे गरे नि एक्लै हो, रुए पनि कराए पनि त्यो बारीभित्र एक्लै हो। अनि यतापट्टि अहिले सेकेन्ड कम्पनीमा चाहिँ 6 जना अब साथीहरू छौँ हामीहरू होइन, सबै नेपाली छौँ, मिलेर बसेको छौँ हामीहरू, एकअर्काको केयर गरिदिने, उनीहरूले पनि केयर गर्ने, त्यस्तो हुनुहुन्छ साथीहरू।
पहिलोचोटि भनौँ न, पहिलो दिन चाहिँ तपाईँ त्यहाँ पुगिसके पछाडि त्यो दिन चाहिँ तपाईँ अहिले सम्झिनुहोस् त, कस्तो तपाईँलाई त्यो लागिरहेको थियो त्यतिखेर चाहिँ?
हजुर। मेरो लागि चाहिँ खासै स्पेसल त थिएन त्यो दिन, अब किनकि अब नर्मल जस्तै नै थियो, काम गर्नु जाँदैछु ठिकै छ भन्ने थियो त्यस्तो।
त्यहाँको परिवेश देखेर, त्यहाँको मान्छेहरू देखेर होइन, तपाईँको त्यो काम गर्ने ठाउँ देखेर पहिलो दिन चाहिँ एकचोटि सम्झिनु त याद छ कि छैन?
हजुर हजुर हजुर। पहिलो दिनदेखि नै रुल रेगुलेसनहरू देखेर नै म छक्कै परेको होइन। अनि त्यो हुन्छ नि सबै टाइम टेबलमा पुरा लाइनमा हिँड्ने, पुरै त्यहीँदेखि स्टार्ट हुन्छ के, त्यो मान्छेको देश कसरी नै बनेको रहेछ भन्ने कुरो त्यहीँदेखि देखिँदो रहेछ के। फुल लाइनमा पुरै शान्ति भएर त्यो कराउने चिच्याउने मान्छेको एयरपोर्टहरूमा हुँदैन, एकदम त्यो हुन्छ नि मान्छेको देश पनि शान्त, अनि नियम पुरै कडा छ कि त्यहाँ चाहिँ।
नियम है।
अनि त्यो दिनहरू, अनि पहिलोचोटि मलाई चाहिँ अब एयरपोर्टदेखि आउने बित्तिकै अब मान्छे लिनु आउने हुन्छ होइन, अनि त्यहाँदेखि हामीले एउटा सेल्टरमा लगेर जान्छौँ। 3 दिनसम्म हामीलाई त्यहाँको ट्रेनिङ दिन्छन्। फेरि त्यो ट्रेनिङमा चाहिँ अब यो ठाउँ यस्तो हो, तिमीहरूको काम यस्तो हुन्छ भनेर सबै एकचोटि हामीलाई रिमाइन्ड गराएर अनि त्यसपछि चाहिँ हाम्रो साहुहरू लिनु आउनुहुन्छ क्या। अनि साहुहरू चाहिँ लिनु आउँदाखेरि चाहिँ अनि तेरो तेरो कामदार यो यो यसको हो, उता लैजाऊ यता लैजाऊ भनेर, अनि मेरो चाहिँ फर्स्टमै नै नम्बर आउनुभयो। अनि साहु आउनुभयो टक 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 मलाई लिएर, अनि मेरो झोला लिएर त उहाँ त कहाँ पुग्नु भयो कि सुटकेस लिएर, म त साहुले हेरेको हेरेकै भयो, कति चाहिँ छिटो हिँड्नु भएको होला भनेर। अनि ठ्याक्कै त्यो दिन चाहिँ हिउँ परेको थियो, जे होस् राम्रो दिनमा आइपुगेछु जस्तो चाहिँ फिल भएको थियो। अनि बिस्तारै बिस्तारै उहाँले मलाई 2 घन्टाको बाटो रहेछ उहाँको कम्पनी पुग्नलाई, अनि सरर लगेर जानुभयो। अनि बाटोभरि उहाँलाई चाहिँ मैले जति मलाई कोरियन आउँथ्यो स्टार्टमा युज टु भएको हुँदैन, अनि सकेसम्म सोधेको, अनि उहाँले ओहो कति राम्रो कोरियन बोल्ने रहेछ भनेर भन्नुभयो कि। अनि उहाँले चाहिँ त्यही दिन मलाई अनि ए यो मान्छे चाहिँ यो हातमा नआउने खाले केटी रहेछ भनेर थाहा पाउनु भयो कि चलाक छ भनेर सोच्नु भएछ होइन। अनि गाडीभरि अनि सोध्दै परिवारमा के छ कस्तो छ भनेर सोधेँ, धर्म के हो तपाईँको भन्दा उहाँ नि बुद्धिस्ट हुनुहुँदो रहेछ, म नि बुद्धिस्ट।
ए ए।
ए मलाई त झन् कस्तो खुसी लाग्यो कि अलिकति सिमिल्यारिटी भनौँ न, त्यो भएर नि ए भनेपछि फ्यामिलीवाला अलिकति फिलिङ आउने भयो जस्तो फिल भयो होइन। अनि सरर लगेर जानुभयो। अनि मलाई चाहिँ मनमा एउटा दुःख भनेको के दुःख भन्दा नि एउटा टेन्सन भइरहेको थियो कि मनमा मेरो बस्ने ठाउँ चाहिँ कस्तो हुन्छ भनेर। एग्रिकल्चरमा चाहिँ प्रायः जस्तो बस्ने ठाउँको चाहिँ इस्यु हुन्छ के।
ए।
अब त्यही माथि म कोरियाको सबभन्दा साउथ टाइपमा सबभन्दा तल्लो साइडमा बसेको हो नि त। अनि त्यहाँदेखि उहाँले मलाई बारीमा लगेर जानुभयो, हे भगवान् मेरो घर राम्रो ठाउँमा होस् भन्ने भयो नि त, जे होस्
ए, तपाईँलाई चाहिँ त्यहाँ त्यो बारीभन्दा पनि म बस्ने खाने।
ठाउँ चाहिँ राम्रो होस्, बस्ने ठाउँ चाहिँ दामी होस् भनेको त भन्दा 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 सरर लगेर त कहाँको टनेल घरको बाहिर त्यो के भन्छ त्यसलाई, त्यो कन्टेनर के कन्टेनर ठ्याक्कै त्यो कन्टेनरको अगाडि रोकिदिनु भयो। अनि त्यो दिन चाहिँ उहाँले मलाई त्यहाँ राख्नु भएन, सिधै एउटा मुना भन्ने एउटा साथी छ उहाँकोमा लगेर गएँ। यसो हेरेको साथी नै बाहिर निस्क्यो है। अनि हेर्छु मेरो
साथी चाहिँ अलि अगाडि नै गएको हो त्यहाँ?
उहाँ चाहिँ मभन्दा 6 महिना अगाडि, मुना श्रेष्ठ।
ए ए अँ अँ।
अनि उहाँ चाहिँ ओखलढुङ्गाको हुनुहुन्छ है, मेरो अब पहिलो साथी त्यहाँ गएर भएको नै उहीँ हो।
कहाँको हुनुहुन्छ उहाँ चाहिँ? ए ए।
उहाँले नि धेरै हेल्प गर्नुभयो मलाई होइन। अनि फर्स्ट दिनै उहीँसँग सुत्यो कि, अनि उहीँसँग अब साउको ऊ चाहिँ अर्को कामदार रहेछ नि त, साउको साथीको कामदार। अनि एक दिन चाहिँ मलाई उहाँ राख्नुभयो, अनि अर्को दिन त यतापट्टि मलाई ल्याएर कन्टेनर पुरै सफा गर्नु लायो, किचन हेरेको होइन। अनि मभन्दा अगाडि चाहिँ त्यो कम्बोडियाको एउटा केटी रहेछ, ऊ बसेको रहेछ, उसले काम छोडेर गएको रहेछ। अनि त्यो फ्रिजहरू हुन्छ, अनि त्यसमा पनि पुरै माछाहरू कुहिएर पुरै त्यो किराहरू हिँडिसकेको त्यो फ्रिजभित्र, फ्रिज पनि बन्द गरेर राख्नु भएको रहेछ। त्यो दिन देख्दा त म त होइन कुन दिनमा चाहिँ आएछु भयो कि। त्यो भन्छ नि त्यस्तो फोहोर रगडी रगडी त्यो हुन्छ नि, त्यो ग्यास पनि पुरै त्यो जङ लागेको रहेछ क्या। अब हुनु त उहाँहरूको लागि त्यो ठाउँमा राख्नु इलिगल हो होइन कन्टेनरमा। अब तर त्यति तल चाहिँ अब हेर्नु पनि आउँदैन रहेछ नि त, इमिग्रेसनको मान्छेहरू हेर्नु नआउने। अब मैले चाहिँ आफै रिपोर्ट गर्न पनि नमिल्ने, मिल्नु चाहिँ मिल्छ, तर अब पहिलोचोटि कम्पनीमा गएको हो किन यस्तो टाइपको अब भन्ने कुराहरू भयो। त्यसैमा नै मैले 1.5 वर्ष एडजस्ट गरेर बसेँ। टोइलेट बाथरुम छैन, कस्तो फिलिङ भयो होला मलाई।
अनि कसरी त्यो टाढै जानुपर्ने?
अब भन्नाले अब 2 मिनट हिँडेर जानुपर्ने, त्यो पनि अर्को त्यो कम्बोडियन हाम्रो साउको दाइभाइहरूको कामदारहरूको टोइलेट बाथरुममा जानुपर्ने होइन।
ए ए ए
नुहाउने चाहिँ फेरि त्यहाँ ननुहाउनु भन्नुहुन्थ्यो कि। अनि फेरि त्यो अब उहाँहरूले नराम्रो लाग्छ भनेर नि त्यो अर्को केटीहरूलाई, उहाँहरूको कामदारलाई अब टोइलेट चाहिँ जाने भए जानु भनेर चाहिँ भन्नुभयो।
किन त्यो चाहिँ? ए ए ए
त्योभन्दा अगाडि चाहिँ मलाई उहाँहरूले टोइलेट देखाउनु भएको थियो, यस्तो घर भएको सिङ्गल, अनि त्यसैमा हो कि त्यो प्यान पनि भनौँ न, अब त्यो तलै नै त्यस्तै हुन्छ, त्यो त एक्सप्लेन गर्नु पनि खोइ कस्तो कस्तो लाग्छ कि। अनि त्यस्तो टाइपको अब टोइलेट त्यो झन् तपाईँ इमेजिनै गर्नु सक्नुहुन्न कि, अब हेर्नुभयो भने हुन्छ होला नि, हाम्रो नेपालमा छैन कि त्यस्तो खालको टोइलेट, मैले त देखेको पनि छैन। अनि नुहाउनुको लागि मात्रै म मेरो साथी मुनाकोमा गएर अनि फेरि 3 महिनासम्म उसकोमा 10 मिनट बिहान त्यो 10 मिनट जानु आउन 20 मिनट त मेरो त्यतिकै जान्थ्यो हिँडेर जाने। अनि दिनकै अब एग्रिकल्चरको काम यति फोहोरी हुन्छ होइन,
अनि फेरि हुन त राति त जानु परेन, राति चाहिँ अलिक गाह्रो हुन्छ नि त टाढा त होइन?
टाढा गाह्रो हुन्छ हो। त्यही भनेको मैले उहाँहरूलाई अब त्यति बेलामा पनि अब भन्नुपर्दै अब बारीतिर गयो, अब त्यस्तै टाइपको सिचुएसनहरू थियो। अहिले त सम्झिँदा नि मलाई त अब त्यहाँ साउ हुनुहुन्छ, साउनी अपाङ्ग हुनुहुन्छ होइन हाम्रो, अनि अब साउहरूले हेरेर अब कतै बस्यो आनन्द, अब त्यस्तै टाइपको सिचुएसन थियो त्यस्तो।
अब अहिले चाहिँ के छ अहिले?
अहिले त म धेरै राम्रो ठाउँमा छु पहिलाको भन्दा। अनि त्यो मेरो मुना साथी पनि हामी दुईजना पनि सँगै छौँ अहिले। अहिले धेरै राम्रो ठाउँमा खुसी छु। पहिला नि खुसी नै थिएँ, अब त्यस्तै ठाउँमा बस्दा नि मैले एडजस्ट गरेर नै बसेको हो। अहिले पनि, अहिले चाहिँ अब नयाँ कम्पनीमा पनि हामी दुईजना सँगै छौँ, बस्ने ठाउँ राम्रो छ, टोइलेट बाथरुम किचन राम्रो छ भनौँ पहिलाभन्दा त।
अब यो नेपालको काम गर्ने तरिका होइन र त्यहाँ चाहिँ कोरियाको चाहिँ के भिन्नता पाइयो?
हजुर। अब नेपालमा चाहिँ मैले अब गरेको एक्सपिरियन्स खासै चाहिँ छैन। अब यसो हेर्दा चाहिँ
जस्तो देखिन्छ अरूले गरे कृषि कुरा गर्दाखेरि यहाँ पनि छन् नि त धेरै कृषिमा काम गर्नेहरू छन्।
हजुर हजुर हजुर, धेरै कुरा अब हाम्रो कृषिको अब मैले ठुल्ठुलो सेक्टरमा चाहिँ हेरेको छैन, गाउँघरको अब हेर्दाखेरि चाहिँ अब त्यो कृषिको त्यो स्टाइलहरू हुन्छ नि कामको, अब कसरी गर्ने त्यो चाहिँ त्यहाँभन्दा धेरै डिफ्रेन्स छ कि यता। अब टमाटर रोपाइँदेखि देखेर अब स्ट्रबेरीहरू यहाँ रोप्ने हुन्छन् जुन, त्यो सबै डिफ्रेन्ट छ कि तिनीहरूको तौर तरिका नै डिफ्रेन्ट छ। अब टमाटर एउटा ग्रो गर्दाखेरि अब यति यति बोट भइसकेपछि त्यसको हाँगाहरू आउने हाँगाहरू सबै फालिदिन्छन्। अब यहाँ के कस्तो चाहिँ मैले देखेँ, गाउँघरमा त पुरा भुइँदेखि लत्रेर आइरहेको हुन्छ नि त टमाटर, त्यहाँतिर चाहिँ त्यस्तो हुँदैन। स्ट्रबेरीको पनि पहिल्यैदेखि फुल फाल्ने, सबैमा आउनु नदिने, फुल 3-3 4-4वटा फुल राखेर राम्रो उगाउने थोरै उगाउने हुन्छ, तिनीहरूको स्टाइल त्यस्तो हुन्छ, क्वालिटी दिने हो कि उनीहरूको काम।
त्यहाँ चाहिँ जस्तै मानौ त्यो अहिले जुन नाम लिएको कुराहरू चाहिँ टमाटर भयो होइन, अरू अरू चाहिँ जस्तै त्यहाँ आफैले रोप्नुपर्ने हो कि त्यहाँ रोपेको हुन्छ र त्यसलाई स्याहार सुसार टिप्नेदेखि लिएर गर्ने हो कि हो?
हजुर, त्यो आफै रोपेको त कतै पनि हुँदैन, जहाँ पनि आफूले नै हो रोप्ने, आफै रोप्ने, आफै टिप्ने, आफै गोड्ने।
ए रोप्ने पनि आफैले?
हजुर, रोप्ने पनि आफैले।
ए अनि त्यो चाहिँ अब जस्तै सबैलाई त नआउला नि त भन्न खोजेँ क्या मैले, कि त्यहाँ सिकाइन्छ कि होइन, कि नेपाल हुँदै सिकेर गइन्छ के हो?
हो, त्यसको लागि हजुर सिकाइन्छ। होइन, त्यो चाहिँ हामीलाई साहुहरूले नै सिकाउनुहुन्छ। उहाँहरू चाहिँ परिपक्व नै हुनुहुन्छ अलरेडी। सो उहाँहरू पनि दिनकै प्रायः जस्तो साहुहरू चाहिँ कसरी बिजनेस गरौँ भन्ने नै दिमागमा हुन्छ कि उहाँहरू अब जहिले भिडियोहरू हेरिराख्ने के यो टमाटर चाहिँ यस्तो गर्दा उग्ने रहेछ अनि यति यति सिचुएसनमा पुगेछ कि हो।
ए ए
तिनीहरूको पनि धेरै प्रोसेसहरू हुन्छ, साहुहरूले नै सिकाउनुहुन्छ त्यो कामहरू चाहिँ सबै भनौँ।
नेपालमा त्यसरी यहाँ सिकाएर गरेको देखिया छ या चाहिँ छैन?
यहाँ नि सिकाउँछ होला मैले चाहिँ अब।
तर प्रायः चाहिँ हामीले देखिरहेकै हुन्छौँ नि त, बुवा मम्मीले रोप्नु भएको त्यही देखेर हामी नर्मल सबै कुराहरू त रोप्छौँ, त त्यो धेरै सिकेर सबैले त मलाई गरे जस्तो लाग्दैन यहाँ चाहिँ।
हजुर हजुर। त्यो चाहिँ अब खै म चाहिँ अब त्यो यस्तोहरू कुरा चाहिँ थाहा भएन, यताको चाहिँ थाहा भएन कि मलाई चाहिँ कसरी के गरिन्छ भन्ने कुराहरू। अब त्यहाँ चाहिँ अब गरेको थाहा भयो मलाई चाहिँ, सबै कुरा नयाँ थियो त्यहाँ, खुसी लाग्थ्यो जे होस् नयाँ नयाँ सिक्न पाउँदाखेरि चाहिँ।
अब त्यहाँ चाहिँ हाम्रो यहाँ चाहिँ कस्तो छ भने कृषिमा चाहिँ लगायो बाली, त्यसलाई बेच्नको लागि चाहिँ बजार हुँदैन, प्राय बाहिरको सामान आइदिएपछि यहाँ चाहिँ जो स्थानीय उत्पादन गर्ने कृषकहरू अलिकति पीडामा पनि परिरहेको हुन्छ।
हजुर हजुर। हो। हजुर।
त्यहाँ चाहिँ के हुन्छ त्यस्तो सामानहरू?
त्यहाँ त हरेक चिजलाई मार्केट छ, हरेक चिजलाई बजार छ।
खेर जाँदैन।
त्यहाँको सरकारले नै त्यस्तो बनाइदिएको छ। अब एउटा घरमा अब जुन ठाउँमा मैले काम गर्थ्यो, अब त्यहाँ धेरै पनि होइन, 7-8वटा हाउस हुन्थ्यो, त्यसमा पनि 5वटा हाउसमा मात्रै हो स्ट्रबेरी रोप्ने। त्यो पनि अब गभर्मेन्टले लगेर जान्छ, उनीहरूले नै पेमेन्ट गर्छ, उनीहरूले बेच्छ। उनीहरूको काम चाहिँ ग्रो मात्रै गर्ने हो कि उगाउने मात्रै हो, सबै हेर्ने उनीहरूले नै हो।
ए कस्तो काइदा।
अनि एउटा ठाउँमा लगेर दिनुहुन्छ, त्यो गभर्मेन्टकै हुन्छ, उनीहरूले नै हेर्ने हो, अगाडि उहाँहरूले नै बेच्नुहुन्छ, पेमेन्ट उहाँहरूकोमा आउनुहुन्छ, त्यस्तो हुन्छ।
भनेपछि लगाउने हुर्काउने हो, त्यहाँबाट लगेर कहाँ लगेर बेच्ने के गर्ने भन्ने कुरो त्यहाँ साउलाई टेन्सन भएन।
के भने टेन्सनै छैन, टेन्सनै छैन, लग्यो सिधै बेच्यो। अब कोही कोहीको नोक्सानी हुन्छ भने पनि त्यसको पनि धेरै सल्युसनहरू त्यहाँ हुन्छ क्या।
बिमा हुन्छ?
बिमा इन्सुरेन्स, हरेक ठाउँमा इन्सुरेन्स हुन्छ,
ए काम गर्नेलाई पनि हुन्छ।
काम गर्ने मान्छेलाई पनि हुन्छ, काम गर्ने ठाउँको पनि हुन्छ, सबै हुन्छ,
भनेपछि लगाएको कुरो नाश चाहिँ हुँदैन क्यारे त्यहाँ, होइन?
नाश हुँदैन।
नाश चाहिँ हुने भयो, तर पैसाको हिसाबले चाहिँ त्यो आउने भयो, त्यसको पनि पैसा आउने भयो।
आउने भयो। झन् म जुन स्ट्रबेरीमा काम गरेको त्यो स्ट्रबेरी यत्रो भए पनि त्यो कुहिएर जानु दिनुहुन्न क्या उहाँहरूले चाहिँ, हुन्छ नि त्यसको अब भिनेगर नै बनाएर पनि बेच्नुहुन्छ कि उहाँहरूले। त्यो कुनै चिज पाटै खेरो गएको हुँदैन कि वेस्ट, त्यति युज गरिदिन्छ कि हरेक सामानहरू। अब हाम्रो त यहाँ कति ठाउँमा त सामानहरू अब मार्केट नभएर फाल्नुपर्ने हुन्छ होइन, त्यहाँ चाहिँ त्यस्तो छैन भनौँ। यता पनि मार्केट हुनु चाहिँ जरुरी हो, किन्दैन मान्छेहरूले, अब इन्डियादेखि ल्याइन्छ कि कहाँदेखि ल्याइन्छ भन्ने हुन्छ अब।
यहाँ चाहिँ गर्ने खेती किसानीले दिने समय गर्ने मेहनत चाहिँ उता र यतामा चाहिँ कति फरक छ
हजुर। मेहनत अब बराबरी हो जस्तो लाग्छ, मेहनत बराबरी छ।
कोरिया र नेपालमा?
अब कहाँ लगेर बेच्ने भन्ने हो कि त्यही टेन्सन भयो।
त्यही टेन्सन भयो है, लगाउनु त लगाइयो यो।
हजुर
त्यहाँ जस्तै खेर जाने चाहिँ कति हुन्छ? जस्तै हामीले यहाँ आलु लगाउँदाखेरि भयो होइन, बिग्रेको हुन्छ, कहिलेकाहीँ फल्ने बेलामा चाहिँ नास्या हुन्छ, बिग्रिया हुन्छ, मेहनत मात्र कृषक खेर गइरहेको हुन्छ।
हजुर हजुर हजुर।
त्यहाँ त्यस्तो हुन्छ हुँदैन? लगाएको सबै 100% नै कन्फर्म हुन्छ, राम्रो हुन्छ?
100% चाहिँ राम्रो हुन्छ भन्ने हुँदैन। अब मैले स्ट्रबेरीमा काम गरेको हो नि त, अब त्यहाँ बिउ लगाएको हुन्छ नि जुन हो, त्यो चाहिँ हाउस भन्नाले एउटा फिनेल हाउस पुरै नै कहिलेकाहीँ खेरो गएको हुन्छ क्या। अनि त्यो खेरो जाँदाखेरि चाहिँ अब त्यो सानोतिनो घाटा मानिन्छ त्यसलाई चाहिँ, ठुल्ठुलो होइन। अब ठुलो ठुलो हुँदाखेरि चाहिँ इन्सुरेन्स हुन्छ त्यसको, उनीहरूको सिस्टम हुन्छ सबै कुरा।
अब नेपाली दाजुभाइ दिदीबहिनी अब कोरिया जान रहर गर्ने, त्यो जान्छु जान्छु भन्नेहरूले तयारी के गर्नुपर्छ?
हजुर हजुर।
अघि त कुरा आइसकेको छ, सोचे जस्तो छैन, बडो दुःख छ भन्ने कुरो त आइसकेको छ।
ओ दुःख छ, दुःख टन्नै छ।
दुःख चाहिँ खास के मानेमा दुःख?
दुःख अब काम।
जस्तै हामी नेपाली भन्छन् है, अब त्यति खटेर डटेर चाहिँ काम गर्दैनौँ, मन लागे काम गर्छौँ, मन नलागे सुतेर पनि बसिदिन्छौँ होइन?
हजुर हजुर हजुर। बसिदिन्छौँ। हजुर।
के अरू भन्नु त दुःखको कुरा चाहिँ त्यहाँ
दुःखको कुरा भनेको त्यही अब साहुहरूले पेलाइरहेको हुन्छ कि अब एउटै काम।
पेलाउने भन्नाले जस काम गरिसकेपछि त्यो बस्ने ओर्ने भन्ने हुँदैन होइन, त्यही हो नि त।
अब बस्ने ओर्ने भनेको पनि अहिले कहिलेकाहीँ अब धेरै थाकेको हुन्छ, अब ब्रेकमा बसौँ भन्ने पनि हुँदैन। अब त्यो म्यानुफ्याक्चरको काममा छ भने गरेपछि त गरेको गरेकै गरेको गरेकै हुन्छ कि। अब एग्रिकल्चरमा चाहिँ अब बेला बेलामा ब्रेक पाइन्छ हामीलाई होइन, अब बस्दा नि भयो, अहिले बिस्तारै गर्दा भन्ने हुन्छ। अब म्यानुफ्याक्चर भनेको एउटा यस्तो ठाउँ हुन्छ जहाँ कहिलेकाहीँ 10 मिनट मात्रै ब्रेक हुन्छ कि, त्यसमा टोइलेट गएर आउने कि के गर्ने भन्ने, अनि त्यो एउटै काम के, लाइक अब यो एउटै हात चलाउँदैछ भने एउटै दिनभरि एउटै हात चलाउने काम गर्नु पऱ्यो नि, मान्छेको यो एउटा मात्रै पाटा बिरामी हुन्छ कि।
ए
अब म भनेको स्ट्रबेरीमा अब निहुरेर काम गर्दाखेरि म निहुरेको निहुरेकै भयो 1.5 वर्ष, अब मेरो ढाडको समस्या आइपऱ्यो।
ए
हो, त्यो टाइपको कामहरूले चाहिँ पेलाइ गरेर चाहिँ दुःख पाएको हो कि खासमा। त्यो अब त्यो त
त्यहाँ मलाई ढाड दुख्या छ भन्न पाइएन, Duty is duty.
पाइएन, Duty is duty, काम काम हो। अब उनीहरूको मनमा अब हामीले सोध्छ यो साहु त कस्तो नराम्रो यार, हामीलाई बस्नै दिएन, उसले पनि त तलब दिँदैछ, त्यही हिसाबको दिइरहेको हुन्छ हामीलाई। अब
त्यहाँ चाहिँ कस्तो भने पैसा पनि काम पनि।
पैसा काम बराबर बराबर।
छुट्टी भन्ने चाहिँ के हुन्छ त्यहाँ? छुट्टी
छुट्टी अब हेरी हेरी छ, कम्पनी हेरी हेरी। अब म जुन ठाउँमा काम गरेको महिनामा दुईवटा छुट्टी मात्रै, 15 दिनमा एउटा, दिनको 9 घन्टा काम। अनि
15 दिनमा एक दिन छुट्टी भनेपछि 2 महिनामा दुईचोटि।
हजुर कहिले आउँछ भन्छ हो।
हाम्रो यहाँ शनिबार बिदा भने जस्तो हुँदैन त्यहाँ?
शनिबार बिदा। अब मेरो चाहिँ त्यस्तो थियो दुईवटा, अरू म्यानुफ्याक्चरको त अब विकमा दुईवटा छुट्टी हो, विकमा दुईवटा छुट्टी, सिप बिल्डिङमा पनि दुईवटा छुट्टी हो, भनेपछि हप्ताको 8वटा छुट्टी, ए महिनाको।
ए अँ त्यो चाहिँ नियमअनुसार छुट्टी भयो होइन? जस्तै केही बिरामी भइयो, केही भयो भने त्यो चाहिँ के छ छुट्टीको त्यहाँ सिस्टम चाहिँ?
हजुर। अब एक दुईचोटि बिरामी भयो भनेर चाहिँ छुट्टी दिन्छ। अनि त्यो घरिघरि बिरामी हुने अनि घरिघरि माग्ने, त्यस्तो गर्दाखेरि कोही कोही साहुहरू चाहिँ राम्रो हुनुहुन्छ, उहाँहरूले चाहिँ छुट्टी दिन्छ, होइन जानु तिमी आफ्नो उपचार गर्नु। त्यो कस्तो कन्डिसनमा हुन्छ भने त्यो कम्पनीमा चाहिँ कतिवटा मान्छे छ त भन्ने माथि डिपेन्ड हुन्छ।
ए नेक्स्ट अब
अब धेरै छ भने त काम सघाइदिने भयो, अब नभएको खण्डमा चाहिँ निकालिदिन्छ कामदेखि, तिमी जानु अब आरामले रेस्ट गर्नु भन्ने हुन्छ। सेम मसँग नि भएको।
निकालिदिने भन्नाले ब्याक नेपाल,
ब्याक नेपाल भन्नाले तिमी काम चेन्ज गर्नु भन्नुहुन्छ के।
काम चेन्ज भन्नाले कम्पनी नै चेन्ज गर्ने,
हजुर, कम्पनी चेन्ज गर्ने।
त्यो गर्न कति सजिलो हुन्छ?
त्यो कम्पनी चेन्ज भनेको अब आफूलाई कहाँ अब एकचोटि कम्पनी चेन्ज गर्ने र सोचेपछि चाहिँ अनि म कस्तो कम्पनीमा जाने भन्दाखेरि त्यो खोज्ने क्रममा चाहिँ टाइम लाग्ने हो कि हामीलाई कम्पनी छोडेरै।
जस्तै हामीले यो नेपालमा चाहिँ जबको लागि एप्लाई गर्नलाई खोजे जस्तै हो, कति बेला विज्ञापन आउँछ कहाँ यसो हेर्ने, त्यसपछि अप्लाई गरेपछि अनि होला नहोला भन्ने कुरा हुन्छ होइन?
त्यो पनि हाम्रो प्रब्लम होइन। हामीले एउटा कम्पनी छोडेपछि काम खोजिदिनुको लागि त्यहाँ नोदोङबु भन्ने हुन्छ होइन, काम उनीहरूले खोजिदिन्छ, तर हामीले चाहिँ त्यो काममा लाग्ने कि नलाग्ने भन्ने माथि डिपेन्ड हो।
ए कस्तो कायदा त है, हामीले खोजिहिँड्नु परेन।
परेन, मेनै हो, हामीले एक्जाम पास गरेर त्यहाँ जानु पऱ्यो। उनीहरूले हामीलाई खाने फेसिलिटी, उहाँ बस्ने फेसिलिटी, एउटा इन्सुरेन्स सबै कुरा हुन्छ क्या, हुन्छ।
भनेपछि जागिर खोजिदिने पनि त्यहाँ मान्छे हुन्छ।
अब हामीले त्यो जागिर खोजिदिने, त्यो खोजेको
त्यो बापत चाहिँ उहाँहरूलाई केही पे गर्नुपर्छ पर्दैन?
केही पे गर्नु पर्दैन, उनीहरूको रिस्पोन्सिबिलिटी हो काम खोजिदिने त। अब त्यो मनपर्ने नपर्ने हाम्रो माथि डिपेन्ड हो, उनीहरूको खोजेर दिएको।
जस्तै त्यो जुन कम्पनीमा मैले काम गरिरहेको छु त्यो कम्पनीमा मैले काम गर्न सक्ने भएँ, अब म नेक्स्ट खोजिरहेको छु भने त्यही कम्पनीकोले चाहिँ खोजिदिने हो?
हजुर हजुर हजुर, त्यही कम्पनीले होइन, हाम्रो त्यहाँ नै एउटा नोदोङबु एरिया एरियामा चाहिँ काम खोजिदिने एउटा उ त्यो हुन्छ, सेन्टर हुन्छ, सेन्टर जस्तो भनौँ।
ए ए ए ए
तिनीहरूले चाहिँ अब मैले काम छोडिसकेको छु भनेर एउटा लेटर त्यहाँ दिएर अनि उहाँहरूले चाहिँ अब एक महिनामा कमसेकम 7-8वटा जब पनि दिन्छन् उनीहरूले। तर हामीलाई चाहिँ मनपर्छ कि नै, अब तिनीहरूको काम हामीलाई मन परेन भने हामीले त्यो दलालीलाई पैसा दिएर अब नेपाली 20-25 हजार दिएर 50,000 दिएर काम पनि खोज्नु पनि दिनु सक्छ हामीले, कि त साथीहरूको थ्रुदेखि पनि हामी डाइरेक्ट काममा जानु पाइयो।
ए ए कहिले आफूलाई त्यस्तो परिस्थिति आएन अर्को नेक्स्ट गरौँ कि क्या हो होइन? वहीँ भने जस्तो अब धेरै निहुरिनु पर्ने, ढाड दुख्ने समस्या हुन्छ नि त, नेक्स्ट अरू हेरौँ कि क्या हो सजिलो भन्ने त्यस्तो लागेन?
हजुर हजुर, मलाई हतपत लागेको थिएन। जब ब्याक पेन स्टार्ट भयो होइन, मैले मेरो
तपाईँ जानुभएको काम गर्न सुरु गरे कति पछि त्यो भएको ब्याक पेन दुखाइ?
त्यो चाहिँ मेरो अब जस्तै एक वर्ष ठ्याक्कै कम्प्लिट भइसकेपछि अनि त्यसपछि चाहिँ हल्का हल्का दुख्न लाग्यो। अनि मैले चाहिँ अलि हल्का केयर गरेन। फेरि अर्को एक महिनापछि चाहिँ झन् राति सुत्दा नि गाह्रो हुने, कस्तो कस्तो हुने। अनि ठ्याक्कै गर्मी बिदा आयो, साहुलाई मैले 10 दिनको छुट्टी मागेको, मलाई 10 दिनको छुट्टी दिनुहोस्, म सायद मजाले काम गर्नु सक्छु, अब बिरामी भयो भन्दाखेरि उहाँले वास्तै गर्नु भएन क्या। अनि म चाहिँ अब यति दिनको लागि जान्छु है भनेर चाहिँ गएको। अनि साहुले 2 दिनपछि, एक हप्तापछि आउनु है भनेर भन्नुभयो। अनि फोन गर्न ला त ला, यो साहुले मलाई छुट्टी नदिने रहेछ भन्ने भयो। एक हप्ता होइन, 5 दिनको जति छुट्टी दिनुभएको थियो क्यारे। अनि टक्क अनि फर्केँ।
त्यो चेकअप गर्नलाई, चेकको लागि कि?
चेकअपको लागि पनि चेकअप नै जरुरी थिएन कि मलाई त्यति बेला।
ए, आराम चाहिँ।
आराम पाए त म गर्नु सक्छु। अब मेरो मनको फिलिङ, अब एउटा गट्स फिलिङ अब जो हुन्छ नि, अब मैले यति आराम गर्नु पाएँ त मैले गर्नु सक्छु। अब 15 डेजमा एउटा छुट्टी, अनि के मान्छे गरेको छ गरेको छ भन्ने हुन्छ नि त। अनि यति पाएपछि त आराम गर्छु भनेको, तर उहाँले दिनु भएन होइन, उहाँले अलिकति केयर गर्नु भएन। अनि पछि पछिदेखि त अनि म अलिकति त्यो लास्टै हुन लागेपछि चाहिँ अनि हस्पिटल जानै पर्ने भएछ। अनि साहुहरूले चाहिँ मलाई 3-4 चोटि त हस्पिटल राम्रैसँग लानुभयो, उपचारहरू गराइदिनु भयो। एक दिन फेरि अनि अब काम पनि गर्ने आउँछु।
त्यो उपचार गरेको खर्च चाहिँ आफैले कि त्यो बिमाबाट के छ त्यहाँ?
हजुर, त्यो भनेको चाहिँ अब जुन ठुलो ठुलो उपचार हुन्छ, एमआरआई, अब एमआरआईमा पुग्दाखेरि चाहिँ एमआरआईको चाहिँ हाम्रो इन्सुरेन्सले बिहोर्दैन।
ए ए
अनि त्यो बाहेकको अब सानो सानोहरू चाहिँ आधी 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 हुन्छ क्या। त्यो अब 100%मा अब 50% उनीहरूले तिर्छ भने 50 चाहिँ हाम्रो बिमा र हामीले आफै तिर्ने हाम्रै हुन्छ। त्यो बिमा पनि तिरेको, त्यो बिमाको नि प्रति एक महिना हामीले नै नेपाली 11,500 चाहिँ तिरिरहेको हुन्छौँ। त्यो पनि एरिया वाइज डिफ्रेन्ट डिफ्रेन्ट, कसैको 12-13 हजार पनि हुन्छ, मेरो चाहिँ 11,500 जति छ। अनि त्यसले नै बिहोर्छ मजाले, ठुल्ठुलो चाहिँ बिहोर्दैन।
अब भनेपछि कति समय हुन्छ छुट्टी चाहिँ नेपाल आउनको लागि पहिलोचोटिकोमा?
पहिलोचोटिकोमा सबैले हेरी हेरी दिन्छन् साहुहरूले, अब कम्पनीमा के कस्तो काम चलिरहेको छ। मेरो चाहिँ अहिले धेरै लाइट काम चलिरहेको छ, 45 दिनको छुट्टी दियो, कम्पनी हेरी हेरी अब आफूले कति चाहियो।
अब म छुट्टी बस्दिनँ जान्न भन्दा चाहिँ पाइयो?
त्यो त पाइयो।
छुट्टीमा आउँदाखेरि त स्यालेरी हुँदैन होइन?
स्यालेरी हुँदैन। अब कसै कसैको चाहिँ यन्छ ह्युगा भन्ने हुन्छ, वार्षिक बिदा हो, त्यसको अब कति 15 दिन हुन्छ कसैको। अब त्यो जहिले पनि लिँदा भयो कि एकमुष्ट लिँदा नि भयो त्यसलाई, कि त महिनामा जहिले मलाई बस्नु मन लाग्यो त्यस्तो लिए पनि भयो। तर मेरो केसमा चाहिँ होइन, म एग्रिकल्चरमा हो नि त, मेरो केसमा चाहिँ अब त्यो यन्छ युवा भन्ने त्यो वार्षिक बिदा चाहिँ पाउँदैन, म्यानुफ्याक्चरहरूले चाहिँ पाउँछ है, उनीहरूले चाहिँ पायो। सो मलाई चाहिँ अब त्यसको तलब आउँदैन छुट्टीको।
महिनामा चाहिँ यति ठ्याक्कै आउने भन्ने हुन्छ कि अब कहिलेकाहीँ बिदा पर्दाखेरि काटिदिन्छ कि के हुन्छ त्यो तलबको सिस्टम चाहिँ त्यहाँ?
त्यो सकेसम्म चाहिँ अब सबैको बेसिक स्यालेरी 2 लाख हुन्छ होइन, अहिले 2,10,000 जति छ बेसिक स्यालेरी,
त्यो भनेको चाहिँ
सबैले बराबर।
बराबरी भयो।
त्यो सिजन होस् नहोस् काम छ,
जस्तै 5 दिन म बिदा बस्नु पऱ्यो भने चाहिँ के हुन्छ, त्यो कट्छ कट्दैन?
त्यो त काटिदिनुहुन्छ उहाँले, काटिदिनुहुन्छ।
काटिदिनुहुन्छ होइन?
काम नगरेपछि त काट्यो,
जस्तै महिनामा चाहिँ लिने स्यालेरी चाहिँ कति दिनसम्म बिदा चाहिँ बसेन भने त्यही नेट स्यालेरी पाउने भयो, कति चाहिँ बस्यो भने चाहिँ कटाएर दिने हो त्यहाँ?
त्यो जति दिन बस्यो त्यति दिन काट्ने हो। अब छुट्टीको जुन छ त्यो त छुट्टै भइहाल्यो, त्यो त्यस्तै हुन्छ।
ए, छुट्टी भनेको महिनाको दुईचोटि, 2 दिन।
2 दिन, अनि अरूको हेर्दा त 8 दिन पनि छ, मेरो चाहिँ 2 दिन थियो।
जस्तै अहिले तपाईँ स्टार्टिङमै 2 लाख नेपाली थियो कि त्यो यति समय गर्दै गएपछि बढ्दै जाने भन्ने हुन्छ कि अन्तिमसम्म त्यो काममा चाहिँ त्यही रेसियोको स्यालेरी हुन्छ कि के हुन्छ?
त्यो भनेको चाहिँ अब सबैले सेम हो कि जतिवटा 16 कन्ट्रीदेखि मान्छेहरू कामदारहरू कोरियामा जान्छन् होइन, सबैको बेसिक स्यालेरी सेम नै हो कि 2 लाख चाहिँ कन्फर्म हो, त्यस्तो हुन्छ। अब त्यो नयाँ मान्छे होस् चाहे पुरानो मान्छे होस्, पुरानो मान्छे भइसकेपछि चाहिँ उनीहरूको अब मान्छेको पोस्ट बढेको हुन्छ के हुन्छ, अब त्यो चाहिँ मिलाएर हुन्छ होइन।
त्यो त्यही हो।
तर बेसिक चाहिँ त्यति नै हो कि अगाडि पछाडि पाउने भनेको कम्पनी अनुसार हो।
ए, जस्तै तपाईँको त्यो एग्रिकल्चरमा चाहिँ होइन, कृषिमा चाहिँ बढीसम्म पाउने कति तलब बेसिक बाहेक?
हजुर हजुर,
बेसिक त भइहाल्यो 2 लाख।
त्यो भन्नु नै सकिँदैन कति भन्ने कुरा। अब आफूले ओटी
त्यहाँ अहिले देखिरहँदा चाहिँ जस्तै अहिले त्यहाँ प्र्याक्टिसमा देखिरहेको चाहिँ भइरहेको चाहिँ
मैले काममा
त्यहाँ अरू जस्तै हुन्छ नि त।
मैले चाहिँ जहिले नै त्यति थापेँ कि ओभर टाइम गर्नै पाएन कहिले। अनि अरूले त मजाले थाहा हुन्छ।
आफू त भयो कि अरूले चाहिँ मतलब हाईसम्म लिएको चाहिँ त्यही काममा चाहिँ?
हाई एग्रिकल्चर भन्न चाहिँ फिक्स भन्न सकिँदैन, तर म्यानुफ्याक्चर र सिप बिल्डिङमा त 3 लाख 4 लाख त कमाउँछन् त्यो सँगै गरेर मजाले, के भन्छ त्यसलाई, ओटीहरू गरेर त कमाउँछ। अनि त्यो छुट्टी जुन 2 दिनको छुट्टी हुन्छ नि, त्यसमा चाहिँ एउटा छुट्टी बसेर कहिले त्यो छुट्टी पनि दुइटै छुट्टीमा काम गरेपछि त मजाले भयो, गर्नु पाइयो।
प्राय नेपालीहरू चाहिँ कुन सेक्टरमा चाहिँ बढी छन्?
सबैमा बराबरी छ जस्तो लाग्छ मलाई चाहिँ।
कोरियामा? सबैमा छ।
अलि सिप बिल्डिङमा अलिक कम हुनसक्छ, किनकि एकदम जोखिम भएको काम हो। त्यो बाहेक चाहिँ त्यसमा चाहिँ बराबरी छन्, केटाकेटी सब बराबरै छ एग्री र त्यसमा म्यानुफ्याक्चरमा।
अब महिनामा दुईचोटि छुट्टी हुन्छ, त्यो छुट्टीको समयमा चाहिँ के गर्ने गरेछ खास?
छुट्टी
घुम्न जाने कि आराम गरेर बस्ने हो कि के हुन्छ त्यहाँ विशेष?
सुरु सुरुमा त झन् अरूको चाहिँ थोरै थाहा भएन, म चाहिँ औलाउँदो बौलाउँदै थियो भनौँ। अब कस्तो अब त्यो हाइकिङ जाने कस्तो एउटा क्रेज थियो कि मलाई चाहिँ होइन। अनि कोरियाको लगभग त्यो के अरे मेन मेन पिकहरू भनौँ न, अनि त्योहरू चाहिँ भ्याइसकेको मैले। अब एउटा कोरियाको सबैभन्दा हाइएस्ट हल्लासान भन्ने छ, त्यो चाहिँ अलिकति टाढो भएकोले अब त्यो चाहिँ प्लेनमा कि त जहाजमा जानु परेकोले चाहिँ जानु पाएन। त्यो बाहेककोमा त म गएको। अरू त्यो छुट्टीमा झन्
भनेपछि घुम्नलाई एकदम रेडी, बिदा भएपछि कहाँ जाने भन्ने।
त्यो एक दिनको लागि पनि खोइ के गरी युटिलाइज गरेको होला मलाई थाहा भएन होइन। त्यस्तो थियो कि त्यति बेला क्रेज थियो। अहिले चाहिँ आराम गरौँ भन्छु, अलिकति धेरै गरे पनि हुन्छ जस्तो लाग्छ।
अब त धेरै घुमी पनि सकियो होला नि त होइन, त्यही भएर होला।
अहिले त लगभग घुमिसकेको छु,
अब त्यो छुट्टीमा घुम्न जानको लागि चाहिँ त्यहाँ चाहिँ अफिसबाटै व्यवस्था हुन्छ कि म यहाँ जान्छु भनेर म आफ्नो तरिकाले जान पाउँछु, के हुन्छ
आफ्नै तरिकाले जानु पाउँछ।
त्यहाँ? जस्तै जाने बेलामा म यहाँ जान्छु, म यसरी जान्छु भनेर त्यहाँ पहिले भन्नुपर्छ कि पर्दैन? जस्तै अहिले हामी त office time is office time सके पछाडि त जहाँ जहीँ गरे पनि त त्यो अफिसको मान्छेलाई त त्यो केही पनि हुँदैन नि त, कि त्यहाँ पनि त्यस्तै हुन्छ कि के हुन्छ?
हजुर हजुर, हुँदैन, छैन। त्यहाँ काम सकेपछि हाम्रो आफ्नो लाइफ हो, जे गरे पनि। तर भोलि बिहान जे भए पनि त्यो काममा हाजिर,
ए, भने जहाँ जहाँ घुम्न जान पाइयो, उहाँहरूलाई केही भन्नु परेन होइन?
जहाँ पनि पाइयो, परेन, जहाँ पनि पाइयो, जानु पाइयो। तर भोलि ड्युटी टाइममा आइपुग्नु पर्यो, जति जे भए पनि।
आउनु चाहिँ पर्यो।
अब के अब टाढै जाँदैछ भनेर
तपाईँहरू साथीहरू मिलेर जानुहुन्छ होला, टक्क टिम बनेर घुम्न त साथी जानु त परिहाल्यो, एक्लै जाने त कुरो भएन होइन?
मेरो चाहिँ टिम थिएन, म चाहिँ सोलो नै हो प्रायः जस्तो। अनि अहिले चाहिँ साथीहरू भएको छ, उनीहरूसँग अहिले मिलेर जाने पनि गरेको छु। पहिले चाहिँ अब त्यो छुट्टीहरू पाउने बित्तिकै एउटा छुट्टी घुम्नु गयो भने एउटामा रेस्ट गर्यो। तर मेरो त्यस्तो पुरै पा गर्नुपर्नेवाला काम चाहिँ थिएन, त्यही भएर अब बेलुका पनि आराम पाइहाल्थ्यो। 7-8 घन्टा गरिन्थ्यो नि त पहिलाको कम्पनीमा। अनि बिस्तारी पहिलाको साहुले चाहिँ मलाई त्यस्तो गरी काम, अहिलेको त झनै राम्रो हुनुहुन्छ कि, आराम गर्नु आराम गर्नु, बिस्तारी गर्नु, हतार नगर्नु भन्नुहुन्छ कि। काम पनि सक्ने बित्तिकै तिमी गएर आराम गर, तिमीहरू आराम गर्नु, विदेशमा छौ तिमीहरू, त्यस्तो भन्ने साहुहरू पनि धेरै हुनुहुन्छ अहिले त, माया गर्नुहुन्छ।
अनि बनाउने खाने चाहिँ आफैले कि त्यहाँ अब चाहिँ अफिसले नै दिने हो कि के छ त्यहाँ?
मलाई चाहिँ पहिला कम्पनीमा प्रायः जस्तो कम्पनीमा ब्रेकफास्ट र लन्च चाहिँ दिने नै गर्ने हुन्छ। अब कसैको चाहिँ डिनरसम्म पनि दिन्छ, सबै दिन्छन् होइन। तर हाम्रो नेपालीहरूलाई चाहिँ के हुन्छ भने एक टाइमको खाना चाहिँ हाम्रो नेपाली जस्तो खाउँ न भन्ने हुन्छ कि। अनि त्यही भएर हामीले पनि बेलुकाको चाहिँ आफै बनाएर खाने, तर चामल र ग्यास चाहिँ साहुले दिनुहुन्छ, उहाँहरूको रिस्पोन्सिबिलिटी हो खानेकुरा।
ए ए आफैले पनि बनाइन्छ।
अब हामीले आफै पकाएर खाँदैछौँ भने चामलहरू उहाँहरूले नै दिनुहुन्छ, चामल त जति भने पनि।
अब अहिले छुट्टीमा आइएको छ नेपाल, अब नजाने मनस्थिति बन्यो भने चाहिँ म जान्न भन्दाखेरि हुन्छ त्यहाँ के हुन्छ त्यस्तो?
हजुर, जान्न भने पनि पाइयो, नगए पनि भयो। फेरि त्यही हो, पैसा हुँदैन।
हुँदैन है, यतो दुःख गरेर सिकेको हुन्छ होइन, मान्छेलाई कोरिया जान नपाएर कति गाह्रो छ, त्यसलाई त्यागिहाल्न पनि त गाह्रो भयो नि होइन?
हजुर हजुर, होइन, यहाँ पनि स्कोप राम्रो मैले देखेको छु भने त म अहिले नै बस्न सक्छु, अहिले नै गर्न सक्छु। तर अहिले उमेर छ, अब बिस्तारै पनि यहाँ पनि गरौँ, गर्ने नै छु यता त। तर अलिक टाइम कमाउनु पाएको बेलामा चाहिँ कमाउन भन्ने कुरा हो। अहिले चाहिँ जान्छु।
अब नेपालको चाहिँ देखेको, अब कोरियाको सिस्टम पनि अलिअलि थाहा भइहाल्यो, त्यहाँको काम गर्ने तौर तरिका थाहा भइहाल्यो होइन?
हजुर हजुर हजुर,
अब यहाँ हेरिरहँदा देखिरहँदा चाहिँ यहाँ चाहिँ के छ त भविष्य
भविष्य त म त यो बिजनेसलाई नै ठिक लाग्छ,
नेपालमा पनि?
बिजनेसै ठिक हो। अब त्यो बाहेक त अब खेतीबारीमा मलाई खासै देख्दैन।
अनि फेरि खेतीपातीकै काम गरिरहेछ कोरियामा।
हजुर, त्यो केही छैन, भोलि पर्सि एउटा क्यारी बनाएर बसौँला होइन त्यसको लागि। तर बिजनेस चाहिँ म अब अर्को नै गर्छु जे भए पनि जस्तो लाग्छ।
अलिकति त्यो पहिल्यैदेखि त्यो अलिकति बिजनेस पैसा अलिअलि खेलाउने बानी भइसकेपछि अलिकति भए पनि 100-200 आए पनि।
नेपालमा बिजनेसकै कुरा गर्दाखेरि चाहिँ यो बिजनेस चाहिँ मैले गरेँ भने म गर्न सक्छु, यसको चाहिँ भविष्य छ है नेपालमा भन्ने त्यो केही देख्नु भएको छ?
त्यही होटेल लाइन हो।
Hotel line.
हजुर, मोमो चाउमिन बेच्ने हो।
त्यो बनाउनु पनि आउँछ?
आउँछ मजाले। यता यहाँ सिन्धुलीमा मैले के अरे 3 महिना जति पनि गरेको छु।
कहाँ सिन्धुलीमा?
यहाँ हस्पिटल छ नि हाम्रो यहाँ तल हस्पिटलको अगाडि त्यो पहिला पसलहरू थियो, अहिले छ कि छैन?
कहाँनिर?
छ।
अहिले पनि छ।
छ, त्यसको यतापट्टि 3 महिना जति चाहिँ गरेको मैले मजाले। अब 100-200 आए पनि मजाले इन्कम हुन्छ।
मजाले।
पुग्यो।
सजिलो पनि प्रायः सबै खाजा भने त्यही हुन्छ होइन?
खाजा भने पनि त्यही हो।
त्यो बाहेक के के आउँछ बनाउनलाई?
त्यो बाहेक पनि अब खाना आइटम सबै आइहाल्छ। झन् इन्डियन त्यो पुरो तरिकाले त अब फुलै आइहाल्छ। मटन, चिकन, अब पोर्क भन्यो भने अब साधेको भए पनि कोही कोही त सिकेर पनि गरौँला भन्ने पनि छ। नआएको कुराहरू मजाले सकिन्छ, जे होस् गर्नु सक्छु भन्ने छ।
अब विदेशमा गरेको मेहनत दुःख त्यो अनि टाइमको कुरा पनि आइहाल्यो होइन?
हजुर। हजुर।
अब हाम्रो त महिनामा त 4 दिन बिदा हुन्छ।
4 दिनभित्र।
अहिले त फेरि अब सरकारले चाहिँ फेरि एक दिन थपेको छ, शनिबार र सन्डे भनेपछि 2 दिन भनेपछि 4 4 8 दिन त अब बिदा हुँदैछ होइन?
हजुर। हजुर।
यसरी बिदामा मजाले बसेर काम गरेको हामी नेपालीले।
हजुर।
अब यहाँ चाहिँ यहाँबाट चाहिँ गइसके पछाडि कतिको सहज हुन्छ त्यहाँ चाहिँ बस्नको लागि, त्यसरी काम गर्नको लागि?
कोरियामा त्यो त्यही बानी भइसकेको छ, गर्नु सक्छु जस्तो लाग्छ, ठिकै छ।
होइन होइन, अरू अरू नेक्स्ट जस्तै आफू सुरुमा त थाहा भयो नि त होइन, जाने बित्तिकै चाहिँ
हजुर। जाने बित्तिकै भन्नाले?
जस्तै यहाँबाट गइन्छ, त्यहाँ गइसके पछाडि अब कामको प्लान त भइहाल्छ होइन?
हजुर। हजुर।
अझ यसरी भन्नु त्यो प्लान, त्यतिको प्लान चाहिँ यहाँ गर्दा चाहिँ हुँदैन भन्ने कुरो ल।
ए, यहाँ नि गर्दा हुन्छ।
तर कारण चाहिँ नहुनु चाहिँ कारण चाहिँ त त्यसरी त यहाँ सबैले काम गरे हुँदैन। जस्तै कृषि कुरा गऱ्यो भने त्यो सबै यहाँ त काम त गरे हुँदैन नि त।
गरेको हुँदैन यहाँ चाहिँ, अब त्यो गर्नु पर्यो अब।
त्यसको मार्केटै नभएर कि होइन, अब त्यो गरेर के गर्ने, भविष्य छैन, कमाइ छैन भन्ने पनि भएर हो कि लगानी मात्रै खेर जान्छ भनेर पनि हो कि?
हजुर। हजुर। त्यो त्यस्तै खालको बिजनेस चुज गर्नु पर्यो। त्यो अलिकति त अगाडिको फ्युचर हेरेर पनि हात हाल्नु पर्यो कुनै चिजमा जस्तो लाग्छ। अब कुनै बिजनेस गर्नु पहिले त्यसको मार्केट खोज्नु पर्यो, कहाँ रहेछ हेरेर गर्ने जस्तो लाग्छ मलाई चाहिँ।
अब एउटा कुरा सोध्छु, त्यहाँ कोरियामा चाहिँ बसिरहँदाखेरि अहिले लगभग 2 वर्ष भइसक्यो है, त्यो बिचमा कहिले तपाईँको रुने समय दिन आयो, त्यो अवस्था भयो?
हजुर, 2 वर्ष। आउँथ्यो, धेरैचोटि ब्रेकडाउन हुन्थ्यो।
कस्तो बेला हुन्थ्यो?
अब कामले पुरै थाकेर है, ढाड टिन टिन, अब शरीर टिन टिन दुखेको हुन्छ, गलेको हुन्छ नि त, एउटा पुरै काम गरेर पुरो खनेर हुन्छ कि टिपेर मात्रै हुन्छ कि, हो त्यस्तो बेलामा चाहिँ ओहो यार कोही एउटा साथी भए पनि हुन्थ्यो नि जस्तो लाग्थ्यो कि। हो त्यति बेला चाहिँ अब त्यो बाहिर मलाई चाहिँ कोठाभित्र बस्नु मन लाग्दैन थियो कि त्यस्तो बेलामा चाहिँ। अनि बाहिर गयो, आकाशतिर हेऱ्यो, अनि सानोमा म तारा हेर्थेँ कि यसरी हेरेर क्वेसन मार्क बनेको त्यसलाई खोज्यो अनि हेऱ्यो अनि रुयो, त्यतिकै जान्थ्यो। अनि फेरि त्यो रात गएर सुतम, अब कोही आउँदैछैन तँलाई हेर्नुको लागि, गएर सुत भन्ने हुन्थ्यो। अनि गयो सुत्यो। अनि बिरामी परेको बेलामा चाहिँ जब लास्ट लास्ट भयो नि, हो त्यति बेला चाहिँ हो कि खासमा अलिकति मान्छे चाहिँदो रहेछ।
ए ए
अब साउसाउनीको माया पनि नपुग्दो रहेछ त्यति बेला। अब उनीहरूले गर्ने पर्ने माया त गरेरै दिनुभएको हो होइन, तर पनि अब बाउआमा भनेको जस्तो नहुँदो रहेछ। अब बाउआमाले बस्न आराम गर्न भन्ने हुन्छ, उनीहरूको त अब माया नै गर्दैछ, औषधि नै खाँदैछ, काम पनि गर्नु परिरहेको छ। अनि सँगै के भयो अनि डिप्रेसनमै जानु खोज्छ। धेरै मान्छेहरू हुन्छ एक्लै हुनेहरू, सुसाइड गर्ने केसहरू अहिले त कोरियामा त धेरै भइरहेको छ। लास्ट इयर धेरै, यो वर्ष पनि कमसेकम 2-3 जनाले त सुसाइड गर्नुभएको छ डिप्रेसनले, एक्लै भएर।
धेरै छ है। किन त्यस्तो चाहिँ? त्यो जस्तै पार्टनरसँग बस्न पाइन्न, साथी हुँदैन? अन्त त हुन्छ त प्रायः काम गर्नेहरू म रुम सेयरिङ गरेर बस्छु भन्दा त पाइयो नि त।
हजुर। एग्रिकल्चरको अलिकति कस्तो हुन्छ भने अब अलिकति त्यो बिजनेसै सानो हो नि त, एउटा फ्यामिलीले चलाउने हुन्छ, कसैले कहिले चाहिँ एउटा कामदार राख्ने सानोतिनो गर्नेहरू पनि धेरै छ क्या, एक्लै एक्लै काम गर्नेहरू त्यस्तोहरू पनि पेलिन्छ।
ए
तर मलाई चाहिँ यो एक्लै बस्ने भन्दा पनि यो साथीहरूको बिचमा पनि साथीहरूले गर्दा चाहिँ सुसाइड गर्ने केसहरू बढी छ कि कोरियामा। साथीले टर्चर गर्ने, अब कसैको अब यो डिपेन्डेन्टमा लगेर जाने, अब छोरी मान्छेहरू हुन्छ, एउटा छोरी मान्छेले पनि सुसाइड गर्नुभएको छ अस्ति भर्खरै।
किन साथीले?
अब त्यो त्यो मनै नमिल्ने, कसैले दबाब हाल्नु खोज्ने, अब त्यो कुरालाई चाहिँ अब सहन गर्नु सकेन भने चाहिँ त्यसले सुसाइड गर्दो रहेछ कि। कोहीले चाहिँ अब औषधि खाएर पनि काम गरिरहेको हुन्छ। त्यस्तो केसहरू चाहिँ धेरै छ कोरियामा चाहिँ।
कोही अब स्वास्थ्य कारणले पनि होला है।
स्वास्थ्यको कारणले ओ म सकेन यार, साउले मानेन, कोही त्यत्तिकै बौलाएर पनि गरिरहेको हुन्छ। यस्तो मान्छे दिमाग भएको मान्छेहरू पनि सुसाइड गर्छन्। अहिले रिसेन्टली चाहिँ अलिक बढी भएको छ जस्तो लाग्छ। 4-5 वटा केस चाहिँ थाहा भएको हो मैले पनि। त त्यति बेलामा चाहिँ आफूले सम्हाल्नु सक्नु पर्दो रहेछ कि जस्तो लाग्छ। आफ्नो दुःख पीडा सबै नेपालमा छोडेर राख्ने हो। सुटकेस बोकेर हिँडेको दिनमा चाहिँ त्यो के भन्छ त्यो दुःखको पोको चाहिँ यतै नेपालको एयरपोर्टमा छोडेर उतापट्टि हिँड्नु पर्दो रहेछ। मेरो माइन्डसेट पनि त्यस्तै थियो, तर त्यति भनेर मात्रै पनि नहुँदो रहेछ कि मान्छेको लाइफमा। अब त्यहाँ पुगिसकेपछि चाहिँ के हुँदो रहेछ, त्यो थाहा हुँदा हुँदा पनि टेन्सन हुने, टाउको दुख्ने टाइपकोहरू चाहिँ धेरै भइराख्दो रहेछ क्या। अब पुरै म डिप्रेसनमै जान्ला है जस्तो नै।
आफूलाई कन्ट्रोल गर्न चाहिँ गाह्रै हुने रहेछ है त्यहाँ।
गाह्रो हुन्छ धेरै। जसले कन्ट्रोल गर्यो त्यो जितिहाल्यो, कन्ट्रोल गरेन भने त त्यसले गयो। कोही जङ्गलमा गएर त्यत्तिकै म जाँदैछु है हाइकिङ भन्छ होइन, अब त्यहीँ जङ्गलमा गएर झुन्डेर मान्छेको पनि छ केस छ, कोरियामा छ त्यस्तो अरू केसहरू अहिले चाहिँ बढी भएको छ।
त्यसो उपाय के त? उपाय अब बस्न त प्राय एक्लै बस्नुपर्ने रहेछ, दुःख सुख सेयरिङ गर्ने पनि भएन।
हजुर, भएन।
त्यस्तो अवस्थामा चाहिँ घरतिर फोनहरू गरेर कतिको सेयरिङ गर्ने गरेको छ, मलाई चाहिँ यस्तो गाह्रो भएको छ भनेर त्यहाँ भएका कुराहरू चाहिँ यता बाबा मम्मी, दिदी बहिनी, दाजुभाइलाई?
हजुर, सकेसम्म सेयर गर्नुपर्ने ठुलो कुरा हो होइन। अब कसैले चाहिँ मेरो अब घर परिवारमा मैले यस्तो भन्यो भने ए मम्मी बाबाले टेन्सन हुन्छ, दिदीभाइले टेन्सन हुन्छ भनेर चाहिँ नभन्नेहरू बढी छ।
प्राय प्राय त्यही हुन्छन् है।
अहिले नि त्यस्तै नै छ, तर मैले चाहिँ सेयर नै गर्थ्यो, तर मैले त्यति धेरै चाहिँ सेयर गरिनँ, म चाहिँ सम्हाल्नु सक्थेँ नि त। अब धेरै मान्छेहरूले चाहिँ अब जसले सुसाइड नै गर्ने हो त्यसले त गर्दैन सेयर, त्यसले त गिभअप नै गरिदिइसकेको हुन्छ, सेयरै गर्दैन। अनि त्यस्तोहरू देख्दा त मनै कस्तो खिन्न हुन्छ।
त्यस्तो हुँदाखेरि अब म बस्दिनँ, नेपाल फर्किन्छु भन्न त पाइयो नि,
पाइयो, मजाले पाइयो, तर त्यो पनि गर्दै हुनुहुन्न के उनीहरू।
त्यो पनि भएन।
त्यो
अब के भनेर जाने नेपाल, यत्रो चाहिँ पढेर आइयो, लगानी पनि गरेर आइयो भन्ने हुन्छ कि अब फेरि नेपाल गएर चाहिँ के चाहिँ गर्ने त भन्ने पनि भर हो कि?
कोरियाको खासमा लगानी नै बढी हुँदैन भन्नुपर्दा तपाईँले त्यति फाइनेन्सियली त कुनै टेन्सन नलिए पनि हुन्छ क्या, किन 1.5-2 लाख लागेको हुन्छ त्यो टिकटको हो मेन, अनि एउटा दुइटा सपिङको, एउटा दुइटा प्रोसेसको अब कति लाग्छ 50-60 हजार अब यताउता तिरेको त्यति हुन्छ। त्यसमा त्यो प्रब्लम नै हुँदैन कि मान्छेको ऋण लिएर आएको भन्ने प्रब्लम हुँदैन खासमा। ऋण लिएर आएको भनेको चाहिँ स्टुडेन्टहरूलाई हो खासमा, अनि हामी जस्तो E9मा गएकोहरूलाई चाहिँ कामलै हो क्या, कामले कि त साथीहरूले कि साहुहरूले गर्दा चाहिँ त्यस्तोहरू केसहरू हो कि बढी।
नेपालको खास चाहिँ के तपाईँलाई धेरै मिस हुन्थ्यो कोरियामा बस्दाखेरि?
मलाई चाहिँ त्यही मम्मी बाबासँग अलि बस्नु पाए त हुन्थ्यो जस्तो लाग्थ्यो, किनकि अब जहिले मेच्योर भइसकेपछि चाहिँ अलिकति ओहो फ्यामिलीलाई पनि टाइम दिनुपर्ने रहेछ जस्तो लाग्छ नि त। अनि म त भर्खर हुर्किसकेको थियो, अनि हुर्किने बित्तिकै गइहाल्यो उता। अब अहिले आएर चाहिँ मम्मी बाबासँग अझै बस्नु पाए त हुन्थ्यो जस्तो लाग्छ कि अहिले चाहिँ। अनि मम्मी बाबा मेन हो, अनि भाइ बहिनीसँग जुतेको अनि तिनीहरूसँग हाँसेको खेलेको चाहिँ बढी याद आउने त्यो केसहरू चाहिँ बढी हुने थियो मलाई चाहिँ याद आउने बढी। अरू त त्यस्तै हो।
तपाईँले अनि उता कोरियामा चाहिँ त्यहाँको चाहिँ मन परेको चाहिँ केही
मन परेको मलाई सबै कुरा मन परेको,
यस्तो चाहिँ ठिक छ है कोरियाको, यो चाहिँ बेस्ट रहेछ भन्ने त्यस्तो?
त्यही रुल रेगुलेसन टाइम त्यो हुन्छ नि, मान्छेहरू कति समझदार हो, बाहिर हिँड्दाखेरि शान्त टक्क पारेर हिँड्यो, आनन्दले हिँड्यो, एकअर्कालाई टेन्सन छैन, म कहाँ हिँड्ने हो भन्दाखेरि टक्क म्यापमा हेऱ्यो यो बस कहाँ आइपुग्यो, ठ्याक्क ए यो कुनामा आइपुगेछ भनेर टक्क म्यापमा देखाइहाल्छ, अनि यो बस यति बजी आउँछ भनेर, अनि पुरै टाइम टेबल रुटिन पुरै के। अब हाम्रो त ऊ त खोल्चीमा आइपुग्यो होला भन्ने अन्दाजी गर्ने हुन्छ नि त, त्यहाँ गएर हेर्नु परेन, सिधै मोबाइलमा हेऱ्यो, यहाँको एड्रेस त्यहाँ हाल्यो, यति बजे यो बस आउँछ, यति यति बजे बस हिँड्छ, ठ्याक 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 पुरै टाइम
त्यो चलाउनु चाहिँ तरिका जान्नु चाहिँ पर्यो।
जान्नु पऱ्यो। त्यो पनि 1-2 दिनको लागि गाह्रो हो, त्यो डाउनलोड गरेपछि त यत्तिको नर्मली सिकिहाल्छ। सुरु सुरुमा चाहिँ सबैजनाको प्रब्लम हुन्छ, अनि अलि आत्तिने हुन्छ अलिकति, अब भाषा त पढेको हुन्छ, अब युज टु भएको हुँदैन, अनि अलिक टाइम चाहिँ लाग्छ। त्यो मनपर्ने कुरा भनेको चाहिँ मलाई त्यही हो, टाइम टेबल रुटिन टाक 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 कहाँ कहाँ हिँड्ने हो, यो ट्रेन यो बस मेट्रो आयो ए हिँड्यो भन्ने चाहिँ ठिक लाग्छ।
रुटिन है।
सबै गल्ती अब के देखिन्छ, आफ्नो गल्ती देखिन्छ। कतै ढिलो भयो भने मेरो गल्ती हो, बसवालाको गल्ती होइन।
जाम भन्न पाइएन।
जाम पनि भन्नु पाएन।
जाम भन्न पाइएन।
पाइएन।
आज बाइक स्कुटर स्टार्ट भएन पनि भन्न पनि पाइएन।
पाएन। जहाँ पनि हिँड्यो आफै आफै लेट हो। त्यो गाडी छुटेको चाहिँ मेरो गल्तीले छुटेको हो। त्यो गाडीवालाले यार छोडेर गयो भन्दा भन्दा पनि भन्नु पनि परेन।
त्यस्तो हुन्छ है त्यहाँ।
एक सेकेन्ड सेकेन्डको भ्याल्यु।
टाइम र रुल चाहिँ एकदम धेरै छ।
हजुर, त्यो चाहिँ मलाई बेस्ट मन परेको। अहिले अब आफूलाई थाहा त छ नि नेपालको अब यो कस्तो हुन्छ भनेर। अब गाडीवालाले नि भन्यो यति यति बजी आउनु है भन्दाखेरि अब आइदिरहेको हुँदैन, कस्तो ल्याङ फिल हुँदो रहेछ त्यति बेला चाहिँ। थाहा छ मलाई त्यो पहिला नि त्यस्तै हुन्छ, तर एउटा सिस्टमेटिक त्यो देशमा बसेर आउँदाखेरि चाहिँ अलिकति कस्तो इरिटेट लाग्दो रहेछ कि।
यहाँ चाहिँ के ल्याङफ्याङ लाग्ने हो कि
ल्याङ चाहिँ यार पुरै फ्री छ यार, आनन्दै छ यार, कति बजे भन्दैछ कति बजे आइरहेको छ जस्तो फिल हुने कि।
आफ्नो तरिकाले हिँड्न पाइयो, डुल्न पाइयो होइन, बहाना पनि बनाउन पाइयो होइन यहाँ त।
आनन्दले एकछिन कुर्नु है भन्दाखेरि पाइयो, एकछिन कुर्नु है भनेर हुन्छ हुन्छ ल ल कुर्छौँ हामी भन्ने पनि हुन्छ। त्यहाँ चाहिँ त्यस्तोहरू चाहिँ केही हुँदैन, स्ट्रिक्ट रुल रेगुलेसन त्यहाँको चाहिँ अलिकति त्यस्तोहरू बढी छ,
प्राय धेरै कुरा फरक छ नि होइन त्यहाँ र
धेरै फरक, त्यतिले फरक पारिदियो देश भनेको।
मेनमा त सिस्टम हो, अनुशासन पनि त रह्यो, काममा इमान्दारिता पनि त चाहियो।
अनुशासन चाहियो अब त्यसमा।
त्यो भएपछि त अरू पनि मिल्दै आइहाल्छ नि होइन।
अनुशासन त अब यतिकै भइहाल्छ, किनकि अब सबै ठाउँमा सिसिटिभी हो, बारीमा पनि सिसिटिभी लागेको हुन्छ, यता पनि टाउको यता नि टाउको, चारवटा लागिरहेको हुन्छ।
ए, कसले कसले चाहिँ अल्छी गरिरहेछ।
सबै हेर्नु पाउँछ, सबैको ठाउँमा नहोला तर प्रायः जस्तो हुन्छ सबै ठाउँमा सिसिटिभी।
तपाईँ दिनमा चाहिँ कतिवटासम्म टिप्नुहुन्छ स्ट्रबेरी? बढीमा
दिनमा त कहिले त के नेपाली 3-4 लाखकै टिपिन्छ, त्यो तिनीहरूको रेटै डिफ्रेन्ट हुन्छ कि भन्नाले 3-4 लाख होइन, बेच्ने चाहिँ त्यतिको हो।
3-4 लाख पिस कि एमाउन्ट चाहिँ? ए
अब पिस चाहिँ कति टिपिन्छ भन्ने हुँदैन, एउटा बकेट हुन्छ, अब त्यो चाहिँ 2.5 किलोको बकेट हुन्छ, अब त्यो चाहिँ दिनमा 40-50वटा टिपिन्छ कि भने स्ट्रबेरी चाहिँ यत्रो यत्रो हुन्छ त्यो।
सबभन्दा बढी मार्केट त्यही हो क्या हो त्यहाँ स्ट्रबेरीको हो क्या?
स्ट्रबेरी चाहिँ अब कोरियाको विन्टर क्विन भन्छ है फ्रुटमा चाहिँ अब सबैभन्दा धेरै बेच्ने त्यो होइन कि विन्टरमा चाहिँ बेच्ने हो त्यो, अरू बेलाको अरू अरूहरू नै छ।
अँ, अँ,
त्यहाँको सबैभन्दा फेमस अब यो हाम्रो सिन्धुलीको जस्तो सुन्तला चाहिँ अब जुनजना जुनार भनेपछि हजुर त्यहाँको चाहिँ छेजुदो भन्ने ठाउँमा छ होइन, फेमस पुरै होल ओभर कोरियामा।
अँ, उम्। जुनार सिन्धुलीको जुनार भनेपछि अहिले लोकप्रिय छ नि त। अँ, अँ,
अनि अलिकति गर्मी आएपछि यो बेच्नु स्टार्ट हुन्छ अब। अनि त्यसपछि विन्टरमा भनेपछि स्ट्रबेरी खानै पर्छ। अनि त्यसपछि अलिकति दसैँ टाइपको सिजनमा चाहिँ त्यो के भन्छ त्यसले सकरखण्डा भन्छ नि, के भन्छ हाम्रो नेपालीमा त्यसलाई, सकरखण्डै हो, हो त्यो स्विट पोट्याटो, त्यो चाहिँ पोलेर खाने चलन उनीहरूको, अनि खानै पर्छ भन्ने हुन्छ।
उम्, अँ, सकरखण्डा नै भन्छ। उम्,
उनीहरूले चाहिँ आफ्नो जुन ट्रेडिसन छ, आफ्नो जुन फलफुलहरू छ त्यसलाई चाहिँ धेरै प्रायोरिटी दिने कि।
उम्,
अब हामीहरू बाहिर लिएको खाए अब केराहरू हुन्छ नि त, त्यो इन्डियादेखि आएको केरा स्याउहरू हुन्छ, त्यो पनि मजाले खाइरहेको हुन्छ।
उम्,
हामी अलि आफ्नोले चाहिँ अलिक प्रायोरिटी दिँदैनौँ नि त। अनि त्यहाँ चाहिँ आफ्नै फ्रुटको चाहिँ धेरै प्रायोरिटीहरू छ कि आफ्नो सामानको, जस्तै स्यामसङ मोबाइल भयो त्यो धेरै चलाउने, सकेसम्म आइफोन भन्दा नि यो स्यामसङ चाहिँ बढी चलाउनु पर्यो, त्यस्तो चाहिँ हुन्छ।
उम्, उम्। त्यहाँ त्यस्तो आइफोनहरू चाहिँ हुँदैन चलाउने, किनकि आइफोन जस्तै हाम्रो यहाँ चाहिँ जुन जुन जे जे भए पनि आइफोन is iPhone भने जस्तो त्यहाँ हुँदैन।
त्यस्तो हुँदैन त्यहाँ, दुई थरीको मात्रै मोबाइल हो त्यो स्यामसङ र आइफोन
किन त्यहाँ लानै नपाउने कि त्यहाँ आफ्नो ठाउँकोलाई प्रमोट गर्नलाई त्यहाँकै ब्रान्डहरू हो?
हो। त्यहीँको मोबाइलै यही दुइटा हो, अनि यही दुइटा नै कोरियामा चल्ने हो। अब हाम्रो नेपाल आइफोन यो दुइटा थरी मात्रै बेच्ने नै यही दुइटा थरी हो।
दुइटा भने स्यामसङ अनि ए आइफोन दुइटा। अरू कम्पनी पाइएन
पाउँदैन, किन्नै पाउँदैन, किन्न पाउँदैन भन्नाले हुँदै हुँदैन कि त्यहाँ।
त्यहाँ चाहिँ। किन त्यो मार्केट नभएर कि यो स्यामसङ र आइफोनकै बढी त्यहाँ सेल हुने भएर हो कि त्यहाँ अरू चाहिँ प्रतिबन्धै लगाइयो अरू ब्रान्डहरू चाहिँ?
प्रतिबन्ध चाहिँ मलाई थाहा भएन, तर उनीहरूकै प्रडक्ट हो नि त यो, उनीहरूकै प्रडक्ट चलाऊ भन्ने चाहिँ हुन्छ कि उनीहरूको चाहिँ।
ए आफ्नो मात्रै।
अब हामीले लगेको मोबाइलहरू पनि इन्डियाको फोनहरू हुन्छ नि,
ए जस्तै हाम्रो यहाँ सबै आउँछ नि त होइन, नोकिया छ, पोको के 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 अहिले त कति छ कति छ नि होइन, ओप्पो अँ, सबै छ, भएको चाहिँ सबै नेपालमा छ आउँछ।
सबै छ, कति 20-25 ओप्पो पोको यो के भन्यो छ। आइफोन पनि डुप्लिकेट देखिरहेको थिएँ मैले अस्तितिर।
बाहिरबाट लिएर आउनुपर्छ क्या ओरिजिनल चाहिँ फेरि। प्रायः बाहिरको त ब्रान्ड भन्छ नि, ब्रान्डेड सामानहरू।
ओ बाहिरको हो। अनि त्यहाँ चाहिँ यो दुइटा आफ्नो सामानहरूलाई चाहिँ धेरै प्रायोरिटी दिने।
अँ, उम्,
टेक्सटाइलहरू चाहिँ बढी हुँदैन, बरु यो लुगा यस्तोहरू चाहिँ आफ्नो कम्पनीको खासै त्यहाँ बनाइँदैन, उनीहरूलाई महँगो पर्छ भनेर।
उम्,
तर इलेक्ट्रोनिक्सहरू चाहिँ स्यामसङहरू चाहिँ बढी युज गर्छ, त्यस्तो छ।
तपाईँ यो बिदाको बेलामा चाहिँ अब छुट्टी भएको बेलामा यसो नेपालको न्युजहरू होइन, नेपालमा के भएर छ यसो भनेर कतिको खोतल्नुहुन्छ मोबाइलमा, यसो सामाजिक सञ्जालमा?
हजुर, म चाहिँ खासै चाहिँ हेरेको चाहिँ थिएन न्युजहरू, तर हाम्रो म
हेर्नुहुन्न? चासो अलि धेरै चासो हुन्छ बाहिर जाने मान्छेलाई चाहिँ नेपालमा के भइरहेको छ भनेर, ओहो हाम्रो गाउँमा त यस्तो घटना घटेछ या हाम्रो ठाउँमा यस्तो भएछ भने अलिक चासो बढी हुन्छ पनि भन्छ अरूले त।
धेरै मान्छेहरूले चाहिँ हेर्छ, म चाहिँ अब जे आयो त्यो हेर्ने चाहिँ गरेको। अब डाइरेक्ट आइहाल्छ नि त न्युज खोल्ने बित्तिकै, न्युजकै फेसबुक खोले पनि सबै आइहाल्छ, आज चाहिँ यसो हुँदै रहेछ भन्ने। तर जेनजी आन्दोलन हुँदाखेरि चाहिँ लास्टै पिर लाग्ने कि ओहो के होला के होला भन्ने, र पुरै बिहान बेलुका त्यति बेला मेरो सायद म कम्पनी छोडेर बसेको थियो, लास्ट टेन्सन हुन्थ्यो त्यति बेला चाहिँ।
हेरियो।
अब चाहिँ अब के गर्ने हो कस्तो हुन्छ भन्ने हुन्थ्यो।
ए आफ्नो देशको चिन्ता होइन?
हजुर हुन्छ, त्यो त कति हुन्छ हो टेन्सन लाग्ने, अनि के होला के होला के होला मनमा खुल्दुली हुने, निन्द्रा पनि नलाग्ने, न्युज कोट्याएको छ कोट्याएको छ सबैको, त्यस्तो हेर्ने चाहिँ बढी गरेको थियो। अहिले चाहिँ अब जे जे आइन्छ त्यति मात्रै हेर्ने। म न्युजमा चाहिँ इन्ट्रेस्टेड चाहिँ पहिल्यैदेखि नै खासै छैन। मलाई चाहिँ टेन्सन लाग्छ कि अब गाडी पल्टेको छ त्यहाँ मान्छे यति मऱ्यो अरे, अनि त्यस्तो टाइपको न्युजहरू चाहिँ पहिल्यैदेखि हेर्दिनँ कि म, टेन्सन लाग्छ मलाई चाहिँ, अलिक मन खिन्न दुःख लाग्छ, त्यही भएर हेर्दिनँ म,
ए दुःख लाग्ने कुराहरू चाहिँ बरु सकेसम्म नहेरौँ भन्ने नै लाग्यो, किनकि आफूलाई किन किन चाहिँ मन दुखाउनु होइन, स्याड स्याड भएर चाहिँ किन बस्नु भन्ने लाग्छ।
अभोइड गर्छु म। अब यस्तो हो, अब हामी संसारमा आइसके पनि आउने मान्छे अब जानु नै पर्ने पनि हुन्छ, तर यसरी गयो भन्ने चाहिँ हुने हो कि जस्तो लाग्छ। त्यो धेरै पनि त्यो हेरेर आफूलाई त्यो टेन्सन दिनु पनि ओ यो आज चाहिँ यस्तो भएछ भन्ने कुराहरू चाहिँ हेरिरहेको छु, टेन्सन दिने काम चाहिँ गर्दिनँ म आफूलाई त्यो धेरै हेरेर।
तपाईँ भ्लग पनि बनाउनुहुन्छ समय समयमा, मैले देखाएको थिएँ अलिअलि टिकटकतिर फेसबुकतिर हाल्नु हुँदो रहेछ है।
हजुर हजुर, भ्लगहरू
कतिखेर समय मिल्छ, कस्तो अवस्थामा चाहिँ बनाउनुहुन्छ तपाईँ?
त्यो अब काम गर्दाखेरि नै कहिलेकाहीँ यसो मलक मिलिक बनायो होइन, त्यो पुरै समय त भने
त्यहाँ काम गर्दा गर्दै बनाउन पाइन्छ, चलाउन पाइन्छ?
साउसँग अलिकति घुलमिल छ भने त साउहरूले पनि के भन्नु न, मलाई मैले स्टार्ट गरेको नै मेरो साउले गर्दा नै हो। साउ साउनीसँग एक दिन उहाँहरूले चाहिँ मलाई फुलको सिजन चलिरहेको छ अहिले कोरियामा, साकुरा भनेर भन्छ, साकुरा चाहिँ अलिकति जापानिज भयो होला सायद, फतकोत भनेर भन्छ, अहिले चाहिँ ठ्याक्कै फुल फुलेको सिजन हो त्यहाँ होइन। साउ साउनी मलाई घुमाउनु लानुभयो, म चाहिँ पुरै इन्ट्रेस्टेड भएर त्यो म जतै त्यो घुम्ने यो हाइकिङ भनेपछि पुरै इन्ट्रेस्टेड मान्छे होइन, अनि पुरै भिडियो बनाउँदै थियो, यस्तै बनाउँछ भने हाम्रो स्ट्रबेरीकोहरू पनि बनाउन भनेर उहाँले भन्नुभएको थियो।
विज्ञापन पनि हुने होइन?
हजुर, त्योभन्दा अगाडि मलाई एक वर्ष भइसकेको थियो, मैले कहिले नि यो भ्लगिङहरू यो स्ट्रबेरीको फोटो भिडियोहरू लिने गरेको थिएन। पछि पछि पो उहाँहरूले बनाउनु देखाउनु न त भनेर भन्दाखेरि चाहिँ एउटा दुइटा होइन कोरियनदेखि बोलेर चाहिँ बढी बनाइएको, तर नेपालीमा पनि उत्तिकै बनाउँछु के, तर कन्ट्रोभर्सी हुनु खोज्छ कि मान्छेहरूले भन्छ यो बहिनीलाई नेपाली आउँदैन कि क्या हो, कोरियन मात्रै बोल्छ भन्ने चाहिँ बढी जस्तो त्यो कमेन्टहरू आइरहेको हुन्छ कि मलाई चाहिँ।
नेपालीबाटै बोलेर हो नि होइन? ए
अनि म भन्छु कि भिजिट गरेर हेर्नुहोस्, म नेपालीमा पनि बोल्छु। तर यस्तो हुन्छ मेरो यो भ्लगहरूले चाहिँ के हुन्छ भने मान्छेहरूले हेर्छ नि त, स्टुडेन्टहरू बढी हुन्छ, उनीहरूले नि एउटा दुइटा कुरा भए पनि सिक्न पाउँछ। हाम्रो कोरियामा चाहिँ अब कस्तो हुन्छ भने भाषा नजानेर हुन्छ नि, एउटा बेसिक बेसिक कुराहरू पनि नजानेर अब गाली खाँदा नि हजुर हजुर भन्ने पनि बढीहरू छ।
त्यसलाई चाहिँ फर्काउन नजानेर
गाली फर्काउनु नजानेर नबुझेर
ए बरु यस यस भनिदिने क्या।
ने ने भनेको यस यस हो हजुर हजुर भन्छ, अनि गाली खायो नि अनि अर्कोवाला साथीले भन्छ तँलाई गाली गरेको हो है भनेर भन्छ होइन। अनि अर्को भन्छ ए मलाई गाली पो गरे, ए म त कस्तो लाटी रहेछ लाटो रहेछ भन्नेहरू चाहिँ केसहरू बढी हुन्छ कि उता, त्यस्तोहरू हुन्छ। अनि त्यही भएर चाहिँ म अब एउटा दुइटा अब भ्लग बनाउँछु। अनि त्यस्तो पर्फेक्ट त छैन है ल्याङ्ग्वेजमा, भए पनि सानोतिनो कुराले चाहिँ कति धेरैलाई हेल्प पाइरहेको हुन्छ कि त्योहरू, अब यो कुरालाई त यसरी पनि त भन्नु मिल्दो रहेछ भनेर सिक्ने मान्छेहरू बढी छन्।
युट्युब पनि छ? युट्युब,
युट्युब च्यानलतिर चाहिँ म अझै गएकै छैन सायद, टिकटक मात्रै हो।
टिकटक र फेसबुक? ए फेसबुकमा छैन।
हजुर, टिकटक पनि पहिल्यैदेखि मोबाइलमा चाहिँ थियो, मैले कहिल्यै बनाउँदिनँ थियो, पहिला टिकटक मनै पर्दैन थियो। यो टिकटक खोलेको पनि अहिले 7-8 महिना मात्रै भएको छ, धेरै भएको छैन।
पहिला थिएन?
थिएन, म इन्ट्रेस्टेडै थिएन सोसियल मिडिया, म आफ्नोमै रमाउने मान्छे थियो। अब पछि खोइ के गरी स्टार्ट भयो यो
समयले होइन त्यहाँसम्म पुर्याउँछ।
पुरा हो जे होस्। अहिले चाहिँ राम्रै छ, मन पराउनेहरू पनि धेरै हुनुहुन्छ। अहिले चाहिँ म कन्टिन्यू गर्नु पाएको छुइनँ, अब कति धेरै कामले बिजी हुन्छ।
अनि नयाँ काममा पनि धेरै बिजी हुन्थ्यो। त्यो भएर अहिले चाहिँ खासै राम्रोसँग अपडेटहरू दिनु नि भ्याएकै छैन।
अनि यो समय फुर्सद मिल्दाखेरि चाहिँ अब गीत सङ्गीत त सुनिन्छ होला, नेपाली नयाँ नयाँ गीतहरू के के आएर छ, यसो चाहिँ चलेका गीतहरू त अहिले त हेर्नै पर्दैन, सट्ट हेर्दाखेरि आइहाल्छ, खोज्नै पर्दैन।
हजुर।
कतिको सुन्ने गरेको छ गीतहरू चाहिँ?
गीतहरू सुन्दिनँ म।
गीतै नसुन्ने?
नसुन्ने, इन्ट्रेस्टेड मान्छे होइन।
अचम्मै भयो त।
आजभोलि एउटा दुइटा त्यो यतिकै गीत आयो भने चाहिँ यतिकै नाचेर बनाइदिए मात्रै हो, गीतहरूमा इन्ट्रेस्टेड छैन।
छैन भनेपछि सिङ्गरहरू पनि नाम याद छैन नेपाली?
थाहा छैन, अब यतिकै देखेको एउटा दुइटाहरू चाहिँ पनि खोइ कोही नै थाहै छैन।
छ कोही? यसो नाम सुनेको कोही छ कि छैन नेपाली सिङ्गर हो है यो मान्छे चाहिँ भन्ने?
एलिना चौहान थाहा छ एउटा, त्यति।
त्यति एलिना मात्रै?
अब अरू अरू होला त्यो अब याद गर्नुपर्दा छ, 10-12 जना त याद होला जे भए पनि।
त्यस ठ्याक्कै याद हुन्छ। एलिना चौहान चाहिँ कस्तो लाग्छ त?
अब
एलिना चौहानको गीत त सुने होला।
हजुर, राम्रो लाग्छ, उहाँको आवाज नै अर्कै छ, युनिक भोइस छ क्या उहाँको चाहिँ। मलाई चाहिँ जुनै गीत पनि मनपर्छ उहाँको, दामी लाग्छ।
धेरै मध्ये एउटा यो चाहिँ अझ बेसी मनपर्ने भन्ने छ एलिना चौहानको?
यत्तिको त झुलुक्कै यादै आएन फेरि, देखेपछि चाहिँ नाचिहाल्यो, अहिले चाहिँ खासै याद आएन।
छैन भनेपछि ठ्याक्कै अहिले याद आएको भनेको नेपाली अब सिङ्गर गायक चाहिँ छ कि छैन?
गायक गायक पनि यादै आएन। म त्यो इन्ट्रेस्टै नभएको साँच्चै भन्नुपर्दाखेरि गीत यो अनि यो मुभिजहरू पनि एक टाइममा चाहिँ रमाइलो लाग्थ्यो मलाई। यो सबै त ठिक हो, मान्छेको लाइफमा इन्टरटेनमेन्ट पनि जरुरी हुन्छ। म यो चिजको लागि चाहिँ अहिले टाढै छु, खासै सुन्दिनँ।
अब फिल्मकै कुरा गर्दा नेपाली फिल्मका हिरो हिरोइनीहरूको नाम याद छ अहिले?
यो त बेइज्जतीवाला कुरो भयो यसो, किनकि साँच्चै आउँदैन मलाई। पोल्सा एउटा थाहा छ होइन, अनि राजेश हमाल भयो, अनि उहाँ त बुढो हुनुभयो यसको छ अहिले चाहिँ अलिकति अरू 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 धेरै पुरानो पनि हुनुभयो।
सबै परेन, केही केही। धेरै पुरानो पनि हुनुभयो होइन? भनेपछि पल्सा, अनमोल केसी।
अनमोल केसी, हजुर, उहाँ चाहिँ मलाई राम्रो लाग्छ, क्युट लाग्छ। त्यस्तै हो।
अनि नायिकाहरू?
नायिकाहरूमा चाहिँ मलाई के भन्छ, सुस्मिता कार्की के हो, सुषमा कार्की उहाँ मनपर्ने, पूजा
सुषमा कार्की, शर्मा, पूजा शर्मा,
शर्मा, अनि साम्राज्ञ के हो उहाँको नाम, उहाँहरू चाहिँ मनपर्छ।
साम्राज्ञी।
हजुर, मुभीहरू चाहिँ खासै हेरेको छैन उहाँहरूको, ट्रेलरहरू यताउता झल्लै झिल्लै आयो भने हेऱ्यो।
भनेपछि हिरोनीहरूको चाहिँ अलि धेरै नाम थाहा रहेछ तपाईँलाई।
हिरोइनीहरूको निखिल उप्रेती पनि थाहा छ,
फिल्म हेरेको छ निखिल उप्रेतीको?
हेरेको थियो बचपनमा धेरै, अहिले त खासै पुरै यतादेखि हान्यो भने उता गएर आवाज आउँछ, हु गरेर नि बल्ल लाग्छ है, त्यस्तै एक्सन मुभीहरू
फाइट, एक्सन, उडी उडी त्यतिखेर एक्सन फिल्महरू। निखिल उप्रेती चाहिँ कस्तो लाग्छ?
राम्रै लाग्छ। फेरि अनुहारै याद आएन मलाई चाहिँ।
त्यो एक्सन चाहिँ होइन, फाइट चाहिँ याद छ?
फाइट चाहिँ याद है, उफ्री उफ्री राउन्ड किक के पुरै हुन्छ नि, डबल किक डम डम गरेर।
त्यति बेला थियो नि त पुरै उड्ने, हाम फाल्ने, कति कति माथिबाट होइन, एक्सन हिरो हो नि त।
ओ हो, गोली हान्दा पनि उता गएर अनि एकचोटि हानेको गोली अनि फेरि कमसेकम 5 मिनटपछि गएर लाग्छ नि त उतापट्टि, त्यस्तो हुन्छ।
उडेर छल्दिने।
अनि भिरदेखि खस्यो भने 5 मिनटपछि खस्छ बिस्तारै हुइ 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 घुमेर त्यस्तो।
त्यो चाहिँ याद छ। अनि अनमोल केसी चाहिँ कस्तो लाग्छ? अनमोल केसी?
अनमोल केसी ठिक लाग्छ, कुन चाहिँ जेरी मुभी हेरेको थियो, दामी लागेको थियो, त्यति नै हो, त्यति हेरेँ होला। त्यो म खासै इन्ट्रेस्ट चाहिँ लाग्दैन, म सकेसम्म आफूलाई कसरी त्यो गर्ने भन्ने मात्रै हुन्थ्यो कि मलाई चाहिँ। अब पढ्ने पाउँछ भने पढ्ने, पढाइमा दिने हो, नयाँ नयाँ कुरा कहिले टिबेटन भाषा सिक्नु मन लाग्यो भने टिबेटनहरू सिक्ने, अनि त्यस्तो अलिअलि गर्थ्यो।
ए।
अनि त्यस्तै हो। अनि एक्सर्साइज योगाहरू बढी गर्ने बिहान बिहान, त्यस्तो टाइपको रुटिनहरू चाहिँ थियो कि मेरो प्रायः जस्तो। अनि सकेसम्म अब जुन काम गर्दैछु त्यसैमा पढ्दैछु भने पढ्नै मात्रै हो, पसलमा काम गर्दैछु कामै मात्रै गर्ने हो।
तपाईँसँग भएको एक्स्ट्रा ट्यालेन्ट चाहिँ के छ? छ त्यस्तो के?
एक्स्ट्रा ट्यालेन्ट भनेको चाहिँ अब म अलिअलि ड्रइङ गर्छु, त्यति हो।
ड्रइङ, अरू नाच्ने गाउने?
नाच्ने गाउने ट्यालेन्ट भनेको त्यही टिकटकसम्मै मात्रै सीमित छ।
उफ्री उफ्री कसरी हुन्छ त्यति हो, खासै छैन।
टिकटकभन्दा बाहिर छैन।
छैन छैन, केही पनि ट्यालेन्ट छैन।
तपाईँ आफूलाई लागेको चाहिँ म यस्तो स्वभावको छु है, म चाहिँ यस्तो स्वभावको मान्छे हो भन्ने।
यतिखेर त झन् म त लास्ट, मलाई चाहिँ कहिलेकाहीँ यस्तो फिल हुन्छ, म सबभन्दा लाटी मान्छे हो जस्तो फिल हुन्छ।
लाटी कसरी भने यस्तो उहाँ चाहिँ यो उमेरमै उहाँ चाहिँ कोरियामा गएर होइन, यहाँ नेपालबाट भाषा पास गरेर त्यति राम्रोसँग त्यहाँको चाहिँ साउ साउनीलाई खुसी बनाएर त्यति मजाले चाहिँ म्यानेज गरेर आफूलाई काम गरे मान्छे लाटी त भन्न मिल्दै मिलेन।
लाटी भन्नाले कहिलेकाहीँ त्यस्तो सिचुएसनमा पुग्छु कि म चाहिँ त्यो जोनमा पुगेको हुन्छ कि।
ए अरू अरू घर परिवारमा दिदीबहिनी दाईहरू भन्दा चाहिँ लाटी
अँ, त्यस्तै त्यस्तै लाग्ने।
त्यस्तो लाग्ने?
उनीहरूले मेरो हावभाव देखेर चाहिँ त्यस्तो भन्छ, कहिले कहिले पागल जस्तो भन्छ, किनकि मेरो डिसिजन नै त्यस्तो त्यस्तै टाइपको हुन्छ। नगर है भन्यो भने गर्ने हो, हिँड्ने हो, मलाई जस्तो ठिक लाग्छ म त्यस्तै गर्छु। मलाई चाहिँ प्रायः जस्तो एक्लोपन, अब अलिकति त्यो त्यस्तै ठाउँहरूमा जानु मनपर्छ कि, अनि नगर, नाजा, राम्रो हुँदैन, चोटपटक लाग्न सक्छ, मान्छेहरूले के गरिदिन्छ भन्ने उहाँहरूले डर हुन्छ। म चाहिँ अनि आफ्नै उ त्यसमा हिँडेको चाहिँ होइन, लाइफमा एकचोटि गर्ने हो, गर्ने हो, हिँड्ने हो जस्तो लाग्छ। मलाई चाहिँ बाँधेर राख्नु खोज्यो भने चाहिँ पिटिकै मन पर्दैन, रिस उठ्छ,
पड्काइदिइहाल्ने हो।
पड्काउनै सक्दिनँ फेरि। मम्मी बाबालाई, अब भाइ बहिनीहरू त्यस्तै छ।
रिस कतिको उठ्छ?
रिस पनि मेरो ठिकै छ, राम्रै छ, राम्रै छ, बेला बेला उठ्छ।
ठिक छ।
पहिले चाहिँ म यस्तो थिएन, अहिले समयअनुसार मान्छे पनि चेन्ज हुँदो रहेछ। अहिले चाहिँ अलि रिसा भएको छु। रिसा अब जे कुनै कुनै कुरा मलाई मन परेन भने फ्याट्टै भनिदिने। पहिला त्यस्तै कुराहरू लुकाउँथ्यो, होइन ठिक होइन भन्नु हुँदैन, मान्छेले नि त चित्त दुख्छ भन्ने हुन्थ्यो। आजभोलि चाहिँ फ्रेङ्की पुरै ड्याङ्गै भनिदिने, छैन ठिक, रिस उठ्यो।
ड्याङ्गे।
अब पछि म सरी चाहिँ भन्छु, मलाई सरी भन्नुलाई चाहिँ कहिल्यै रिग्रेट लाग्दैन, चाहे मैले मेरो गल्ती काम गरेको होस् नगरेको होस्।
ए अनि कोही चाहिँ रिसाएपछि रिसा रिसाइ गर्ने होइन,
हजुर
त्यो चाहिँ होइन, आफू त्यस्तो होइन।
छैन, म रिसाए पनि म सरी भन्ने अगाडि नै हो। मेरो गल्ती भयो भने, अगाडिको मान्छेको गल्ती भयो भने सरी मैले अगाडि भन्नुपर्छ, नत्र मेरो चित्त त्यो मेरो उसले दिँदैन त्यो चिजलाई। होइन, अब अगाडिको मान्छेले पनि गरेको छ भने अनि म गएर झम्टेर रिसाएँ भने मैले सरी भन्छु। म चाहिँ झुक्नुलाई चाहिँ मलाई केही पनि लाग्दैन, गएर सरी भने एउटा टाइम आएपछि होइन मिलेर नै बस्नुपर्छ जस्तो आउँछ मनमा चाहिँ। भाइ बहिनीहरूसँग भए पनि, मम्मी बाबासँग भए पनि, चाहे साथीहरूसँग भए पनि।
अब विवाहको कुरा चाहिँ कतिको आउँछ घरमा, अब बेला भयो भएन भनेर, अनि के छ यो अहिले चाहिँ आफ्नो चाहिँ सोचाइ चाहिँ मन परेको मान्छे कोही पाछ कि पाउने बाँकी छ कि के छ त?
मनपर्ने मान्छे चाहिँ पाइसकेको छ। आज चाहिँ मेरो अब हामी तामाङ हो होइन, अब हाम्रो संस्कृति अनुसार चाहिँ अब बिहेभन्दा अगाडि पोङ लिएर आउने चाहिँ एउटा चलन छ। त्यो भनेको चाहिँ एउटा काइन्ड अफ अब ग्यादरिङ हो। दुवै पक्षको फ्यामिली मेम्बर्सहरू चाहिँ अब अलि ठुल्ठुलो परिपक्व हाम्रो हजुरबा अब बाबाहरू चाहिँ मिलेर अनि कुराकानी गरेर राख्ने, छोराछोरी मन परेको छ भन्ने हुन्थ्यो। मलाई चाहिँ अब एउटा केटा मन परेको, अब उहाँ नै उहाँसँग लभ परेको पनि 2 वर्ष भयो, 2 वर्ष कटिसकेको सो उहाँसँग नै अब बिहे गर्न लागेको छु। सो आज उहाँ पोङ लिएर आउनुभएको थियो।
उहाँ पनि आउनुभएको थियो?
हजुर, उहाँ पनि आउनुभएको थियो।
ओहो, आज कस्तो विशेष दिन रहेछ नि त। आज यो हामीले पोडकास्ट सुट गरेको आज 26 गते होइन, पोङ आज
हजुर हजुर, आजै लिएर आउनुभयो।
उहाँहरू फरिसक्नुभयो
हजुर, फर्किसक्नुभयो।
भनेपछि विवाह कहिले?
विवाह अब वैशाख 6 गते 7 गते।
7 गते।
हजुर हजुर, 7 गते।
भनेपछि नेपाल आउने यो छुट्टीको समय त विशेषै हुने भयो तपाईँको है।
हजुर
2 वर्षको प्रेमलाई अब विवाहमा परिणत हुँदैछ 7 गते।
हजुर, 7 गते।
ए ल, शुभकामना धेरै धेरै। कस्तो संयोग परिरहेछ, विशेष विशेष भइरहेछ कार्यक्रम है।
धन्यवाद।
ल अब के छ, जहाँ जाँदै केही छुटेको छ, केही भन्न मन लागेको कुराहरू?
छैन, सबै यस्तै छ। हजुरको भन्नु पर्यो। हजुर चाहिँ यता सिन्धुलीमा कति वर्ष भयो हजुरले पोडकास्ट गर्नुभएको?
अब मेरो पाला आउँछ है।
हजुर हजुर, हजुरको पनि म पनि।
मैले चाहिँ पोडकास्ट चाहिँ सुरु गरेर 2 वर्ष हुन आँट्यो, 2 वर्ष।
वाउ,
अब यो अहिले हामीले कुराकानी गरेको 83 84 एपिसोड हो, 84 100 पनि पुगेको छैन नि त।
हजुर, 84, वाउ, कङ्ग्रेचुलेसन्स।
100 नपुग्ने हरेक एपिसोडले कङ्ग्रेचुलेसन।
धन्यवाद छ, धन्यवाद धेरै धेरै। हेर्दै पनि गर्नु पर्यो।
हजुर हुन्छ। अगाडिदेखि 2 वर्ष भनेपछि मजाले 2 वर्ष भयो।
बेला बेलामा। 2 वर्ष, 2 वर्ष। ए भनेपछि तपाईँ उता जानुभएपछि सुरु भयो जस्तो लाग्यो कार्यक्रम।
योभन्दा हो जस्तो लाग्यो। ए योभन्दा अगाडि पत्रकार गर्नुभएको छ भन्ने सुनेको थिएँ कि के हो?
योभन्दा अगाडि गरेको थिएँ, योभन्दा भन्नाले 16-17 वर्ष भयो होला यो मिडिया लाइन चाहिँ। पहिला रेडियो होइन, सिन्धुलीमा अनलाइन मिडियाहरू, त्यसपछि
वाउ, सिन्धुलीमा नै? ए मैले नि सुनेको होला आवाज त कतै न कतै रेडियोमा।
पहिला पहिला गरेको थिएँ। सिन्धुलीगढीमा धेरै समय गरियो।
ए बाजेले चाहिँ।
सिन्धुलीगढी पहिलो रेडियो, त्यतिखेर सिन्धुलीगढी बाहेक अरू पनि थिएन।
ए ए
अहिले त धेरै छन् रेडियोहरू, मिडिया धेरै छन्। त्यतिखेर सिन्धुलीगढी हुँदादेखिको गरेको, रेडियो छोडिसके पछाडि अनलाइनतिर गरियो। अनि अहिले पछिल्लो समय 2 वर्ष हुन आँट्यो पोडकास्ट चाहिँ।
वाउ,
अनलाइन पनि छ, पालिकाआवाज.com भन्ने, त्यहाँ न्युजहरू आइरहन्छ।
पालिका हाम्रो फेसबुक पेजहरू पनि छ हो।
छ, फेसबुक पेज सबै छ, पालिकाआवाज.com ट्याक्काटुक्का सबै छ।
ए मैले हजुरलाई फलो गर्नेछु त्यसो भए फेसबुक पेजमा।
ल धन्यवाद। उता बाहिर गएर पनि अनि अहिले चाहिँ हाम्रो नयाँ दुलालाई पनि ट्याक्क हेर्नु भन्नु पर्यो होइन।
हुन्छ, ल ल हस् हुन्छ, मेरै हातमा हुन्छ मोबाइल, मैले गरिदिन्छु।
ल हस्, धन्यवाद धेरै धेरै। रमाइलो कुराकानी भयो। यो कोरियाबाट यहाँ चाहिँ नेपाल आउनुहुँदाखेरि यो त्यहाँको चाहिँ बसाइका कुराहरू होइन, हामी कोरिया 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 पनि भन्छौँ, के रहेछ कोरिया भन्ने कुराहरू सबै बुझ्न पनि पाइयो।
हजुर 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 हजुर
धेरै धेरै धन्यवाद। अब चाहिँ हामी बिदा मागौँ।
हुन्छ, धन्यवाद सर।
हस् हस्, धन्यवाद। ल।